नमस्ते। अहिले मेरो साथमा हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्मा, ज्योतिषविद, मुन्दुमविद र उहाँले 65 वटा भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ। उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ 2036 सालमा स्थापना भयो र उक्त सङ्घको उहाँ संस्थापक महासचिव र अहिले मुन्दुविदको रूपमा चिरपरिचित हुनुहुन्छ र उहाँ ज्योतिषविदको रूपमा पनि हुनुहुन्छ। उहाँले किराँत ज्योतिष एक अध्ययन विषयक शोधपत्र 2069मा लेख्नुभई विश्व ज्योतिष विद्यापीठ कलकत्ता युनिभर्सिटीबाट PhD पनि प्राप्त गर्नुभएको छ। उहाँ पाँच थरको वानेनमा 2007 सालमा जन्मिनु भएको र 15 वर्षमा अमाली बन्नुभयो र 20 वर्षमा निर्विरोध प्रधान पञ्च 2029 सालमा बन्नुभयो र 3 पटकसम्म निर्विरोध उहाँ प्रधान पञ्च बन्नुभएको इतिहास छ। त्यस्तै गरी उहाँ युवक सङ्गठन अञ्चल सभापति समेत बन्नुभएको थियो र उहाँसँग आज विशेष गरेर किराँत धर्मको बारेमा सधैँ आउने प्रश्नहरूको बारेमा अन्तर्वार्ता गर्न गइरहेको छु। सबभन्दा पहिला डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
सेवारो नमस्कार।
डाक्टर सर, अब यहाँ किराँत धर्मको संस्थापक महासचिव पनि हुनुहुन्छ र यो किराँत धर्म सम्बन्धी धेरै कुराहरू उठ्ने गरेको छ र किराँत धर्मको स्थापना पश्चात धेरै समाजमा परिवर्तन पनि भएको छ, त्यो सबैले देखेकै कुरा हो। र यहाँसम्म आइपुग्नुमा तपाईँ स्वयं लगायत समग्र किराँत समुदायको ठुलो योगदान छ र यहाँलाई म केही केही समाजमा आएका प्रश्नहरूलाई टिपेर यहाँ समक्ष राख्न गइरहेको छु। सबैभन्दा पहिला म सुरुवात गर्न चाहन्छु यो किराँत धर्ममा, अर्थात् किराँत धर्मलाई किराँत याक्थुङ चुम्लुङले पनि हाम्रो धर्म किराँत हो भनेको छ र उनीहरूले किराँत धर्म यस्तो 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 हुन्छ भनेर उहाँहरूले 2053-54तिर चाहिँ एउटा श्वेतपत्र नै जारी गर्नुभएको छ। तर किराँत याक्थुङ चुम्लुङले भनेको किराँत धर्मको संस्कार र किराँत धर्म तथा साहित्य उत्थान सङ्घले गर्ने संस्कार धेरै कुरा मिल्दैन। यो किन यस्तो हुन गयो डाक्टर साहब?
मैले अघि पनि भने नि, संस्कार धर्म होइन।
हजुर
धर्म त दर्शनमा आधारित हुन्छ।
हजुर
दर्शन ज्ञानकाण्डमा गएर टुङ्गिन्छ।
हजुर हजुर
संस्कार संस्कृतिमा गएर टुङ्गिन्छ।
हजुर
संस्कृतिलाई, संस्कारलाई
हजुर
धर्मको अभिन्न अङ्ग चाहिँ हो।
हजुर हजुर
धर्मको पालना, आचरण, पालना, मनन, अवलम्बन गर्ने प्रक्रियाहरूमा तिनीहरूले पनि भूमिका चाहिँ खेल्छ, तर मूल धर्मको दर्शनमा हुन्छ।
ए
उदाहरण लिनुहोस्, हिन्दू धर्मको 168वटा सम्प्रदाय छ।
हजुर हजुर
167 सम्प्रदायको 167वटै संस्कारहरू छ। एक अर्कामा मिल्दैन।
ए ए हजुर
वेशभूषा मात्रै होइन, पालना पूजा आजा गर्नेदेखि लिएर हरेकमा मिल्दैन।
हजुर
त्यो आफू पनि मान्यतामा आधारित हुन्छ र त्यसमा भाषाको कारण, भूगोलको कारण, जातिको कारण र संस्कारका विभिन्न युग युगमा आउने दर्शनदात्रीहरूको कारणले, विभिन्न दार्शनिकहरूको कारणले फरक फरक हुन्छ।
हजुर
बुद्धको पनि 5वटा छ, महायान, हिनयान, वज्रयान, तन्त्रयान, सहजयान। 5वटा सम्प्रदायको 5-6वटा संस्कारहरू छ, मिल्दैन।
हजुर हजुर
क्रिस्चियनको पनि सुनिराख्नु भएकै होला, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट मान्ने अथवा के अरे क्रिस्चियनहरूको ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट मान्नेहरूको
हजुर हजुर
फरक छ।
हजुर
हाम्रो चुम्लुङसँगको मूल विषयको विभेद होइन।
ओके
चुम्लुङ धर्मको व्याख्या गर्ने आधिकारिक पनि होइन।
ए
चुम्लुङले याक्थुङ जातिहरूको मात्रै भएको हुनाले किराँत याक्थुङ चुम्लुङ याक्थुङबाहरूको जातीय मातृ संस्था हो, त्यो मेरो पनि मातृ संस्था हो।
हजुर।
त्यसले धर्म दर्शनको व्याख्या गर्ने, धर्मको चिन्हहरूको बारे व्याख्या गर्ने, मोक्ष प्राप्तिका कुराहरू कुरा गर्नुभन्दा पनि किराँत याक्थुङ जातिको पहिचानका साथ बुँदा र त्यसले अवलम्बन गर्नुपर्ने कति कतिवटा धर्म संस्कारहरू पालना गरेका छौँ भन्नेमा जानुपर्छ।
हजुर। हजुर।
त्यसको अर्थ हो उसले सत्याङमा पनि अटाउनु पर्छ र हत्याङमा पनि अटाउनु पर्छ।
ओके। हजुर हजुर।
सबै मानिस सत्याङमा पनि छन्, बलि पूजा नगर्ने पनि छन्। संसारको सबै धर्महरू, सबै धर्मका जातिका मान्छेहरू बलि पूजा गर्ने पनि छन्।
हजुर हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले याक्थुङ चुम्लुङसँगको संस्कारमा केही भिन्नता भए पनि मूल विषयमा हामी एकबद्ध छौँ।
हजुर हजुर। हजुर।
उदाहरण
डाक्टर साहब, म एकछिन यहाँ जोड्छु है। डाक्टर साहब, हजुरलाई म यहाँ जोड्छु है। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिले 2057 साल 12 महिना 10 गते एउटा किराँत धर्मको बारे परिचय सहितको पर्चा जारी गरेको छ। यसमा के भनिएको छ भनेदेखि तिन चारवटा पोइन्ट छ। किराँत धर्म संस्कारका संक्षिप्त विशेषताहरू निम्न अनुसार हुनेछन् भनिएको छ। एक नम्बरमा मूर्ति पूजन गरिन्न, प्रकृति पूजक हो भनिएको छ। दुई नम्बरमा वर्ण विभाजन रहित समाज, बाहुन छेत्री वैश्य शूद्र भन्ने वर्ण विभाजन हुँदैन भनिएको छ। तीन नम्बरमा छुवाछुतको भेदभाव हुँदैन भनिएको छ। चार नम्बरमा लिङ्गभेद रहित समाज, नारी पुरुषमा समान व्यवहार र अधिकार हुन्छ भनिएको छ। पाँच नम्बरमा सहयोगात्मक भावनाद्वारा सामूहिक जनशक्ति परिचालन, सधैँ म नभनी हामी भन्ने भावनाको कार्य गर्ने जाति भनिएको छ। र अन्तमा 6 नम्बरमा भनिएको छ मूल धर्मग्रन्थ मुन्दुम हो भनिएको छ। अब यो पोइन्टहरू अनुसार हेर्ने हो भने मूर्ति पूजन गरिन्न भनिएको छ, तर किराँत धर्मले त मूर्ति पूजन गरेको जस्तो पनि देखिन्छ। यसलाई तपाईँले प्रश्न बनाइदिनु होला। अनि यसले चाहिँ धर्मग्रन्थ मुन्दुम भनिएको छ, किराँत धर्मले मुन्दुमै मुख्य स्रोत मानेको छ। अरू रेस्ट अफ कुरो अलिक सामान्य कुरा रहेछ। अब यो कुरासँग कतिपय अहिले तपाईँहरूले सत्याङ पन्थमा अवलम्बन गरिएको संस्कारहरू मेल खाँदैन, यसलाई कसरी प्रस्ट्याइदिनुहुन्छ?
मैले अघि नै भने नि उनीहरू कल्चराइजको संज्ञा दिएर धर्म दर्शनमा टच हुनै सकेनन् भनिराखेका छु।
हजुर।
उनीहरूले सबै कुरा भने, छवटा बुँदा मात्रै छैन, किराँत धर्मसँग त सयौँ बुँदा छन्। त्यसमा उनीहरूले मूल कुरा के छुट्यायो? याक्थुङ चुम्लुङ याक्थुङबाहरू मोक्ष प्राप्तिको मूल ज्ञान त छुट्याइहाले। धर्मको मूल सार त मानव मोक्षको कुरा आउँछ,
हजुर हजुर।
अथवा संसारको सबै धर्महरूको मूल उद्देश्य नै लक्ष्य मानव मोक्ष हो।
ओके।
धर्महरूको मूल लक्ष्य नै परम सत्ता कायम गर्नु हो।
ओके।
यो दुईटा कुरामा संसारको सबै धर्महरूको एउटै मत छ, तर बाँकी संस्कारहरूमा विभेद छ।
ओके।
अब याक्थुङ चुम्लुङले छवटा बुँदा राखेको त्यो जम्मै किराँत धर्मले स्वीकार गर्दै मात्रै त्यति मात्रै गर्दैन, त्यसको डबल तिरेल चौरेल पचरेल अरू बुँदाहरू थपिदिन्छ।
हजुर हजुर। ए
हामी त त्यतिको सीमित छवटा बुँदा मात्रै अटाउँदैनौँ।
हजुर हजुर। अब
त्यसो भएको हुनाले अब किराँत याक्थुङ चुम्लुङको मात्रै मुन्दुम होइन, राईको पनि मुन्दुम हो,
हजुर। हजुर।
दनुवार सुनुवारको पनि मुन्दुम हो, याखाको पनि मुन्दुम हो। त्यति मात्रै होइन, गोराले पनि किराँत धर्मबाट दीक्षित भो साङदाङ अरुम धामा भो मुस्लिम छ, गोराहरू छन्, छेत्री बाहुनहरू शब्दी भएको छन्, त्यसले पनि किराँत धर्मलाई स्वीकार गर्ने बित्तिकै
हजुर। हजुर। हजुर।
उसको पनि संस्कारलाई हामीले मान्छौँ। किराँत धर्म अथवा धर्म चाहिँ जातिमा मात्रै सीमित हुने विषयवस्तु होइन भन्नु खोजेको मैले।
हजुर। प्रष्ट बनाइदिनु भयो। हजुर।
प्रश्न चाहिँ
हजुर, त्यो प्रष्ट भयो।
जसले तागेरानी अबौँ मान्छ,
हजुर।
जसले केसिङ्गेन पानुमाङ र थामेन्दिङ मानुवाङ ख्वालुङ थापुङमाङ मान्छ,
हजुर हजुर।
चाहे त्यो अन्डाले चढाओस्, चाहे फलफुलले चढाओस्, चाहे त्यो गोरा होस्, चाहे त्यो हप्सी होस्, चाहे त्यो बामना होस्, चाहे छेत्री होस्, चाहे दमाईकामी होस्, त्यो तागेरानी अबौँ मान्ने जति संसारको सबै मानव जातिहरू किराँत धर्मावलम्बी हुन्।
हजुर। हजुर। ओके, हस्।
तर गोराले किराँत धर्म लेख्छ, तागेरानी वाङले मान्छ, युमा थेमालाई मान्छ, तर उसले डिस्को डान्सर गरेर उसको भोजमोजमा कर्म गर्नु पाउँछ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
संस्कार फरक पर्यो उसको र मेरो।
ओके।
अब एउटा मुस्लिमले किराँत धर्म मान्छ, तागेरानी वाङ किराँत धर्मै लेख्छ, म युमा थेबा मान्ने, म किराँत धर्म तागेरानी वाङ मान्ने हुँ, मैले मुस्लिम छोडेँ भनेर हाम्रोबाट साङदाङेन ओरम त्यो त मुस्लिम भए पनि उसको त्यो घोप्टे टोपी लगाएर उसले त्यो के अरे विभिन्न किसिमको पिण्ड दिने, विभिन्न किसिमको उसको बिहामा उसको भोजमोजमा गर्ने पोसाक, घर घरान, लुगादेखि जम्मै कुरा उसलाई छुट हुन्छ।
हजुर। अँ, अँ, हजुर। ए ए। त्यसै कारणले।
त्यसो भएको हुनाले धर्म संस्कारसँग मात्रै सम्बन्धित होइन है, मैले भन्नु खोजेको मानेमा त्यो हो।
हजुर। ए हजुर।
म किराँत धर्म मान्छु, म मेरो बिहामा या छोराछोरीको बिहामा मेकाम काममा गर्छु, तर त्यो दिन मारुनी नचाहे, पञ्चै बाजा छेत्रीहरूको बजाए अथवा गोराहरू डिस्को डान्सर लगेर चाहिँ डिस्को डान्सर नचाहे भन्दैमा म क्रिस्चियन होइन नि,
हजुर। हजुर। हजुर हजुर। अँ। ओके।
म त किराँत धर्मी हुँ।
हस्। हजुर हजुर।
त्यो एउटा लिम्बूले
हजुर।
ढोल नाचेर बिहा गरायो, तर अघि बेहुला बेहुलीको लगन गर्ने बेलामा बाइबलबाट लगन गर्यो भने त्यो लिम्बू त क्रिस्चियन लिम्बू हो।
अह अह।
ढोल त मेरो पनि नाच्यो, तर मैले मेकाम काममा किराँतको मुन्धुमबाट लगन विधि गराएँ मेरो छोराको।
हजुर।
उसले चाहिँ बाइबल पढाएर गर्यो,
अह।
संस्कार हाम्रो मिल्यो, ढोल नचाइमा खुवाइ पनि मिल्यो, जाँड खुवाइ मिल्यो, नचाइ मिल्यो, धान नाचे उनीहरूकोमा पनि, तर लगन त बाइबल पढाएर गर्यो, अनि कहाँ मेरो संस्कार हाम्रो मिल्यो, धर्म मिलेन।
अह। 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 ओके। हस्।
त्यसकारणले धर्मलाई हेर्ने दृष्टिकोण र अहिलेसम्मको किराँत याक्थुङ राई लिम्बू समुदायमा कन्फ्युजन नै त्यहाँनिर छ।
हजुर।
मैले त बार बार भनेको छु, culture is changeable but philosophy is not change.
हजुर। हजुर।
दर्शन अपरिवर्तनीय, संस्कार परिवर्तनीय।
ओके। हजुर। हजुर हजुर।
जस्तो उदाहरण लिउँ, अहिले किराँत धर्मावलम्बी सत्याङमाहरू तिनवटा झन्डा बाँसको यस्तो बाँस निहुरिएको रोप्छन्, त्यो बाँसको टुप्पो नभएको भने हेत कन्थाङ्गे त्यो मेबो खान भनेर क्यान्सल गराउँछन्।
हजुर। अह। अह। अह।
तर बुढा सुब्बाको किराँत धर्मावलम्बीले बुढा सुब्बाको बाँसैमाथि टुप्पो छैन, कहाँबाट यस्तो भएको खोजेर ल्याउने, त्यही टुप्पो नभएकै रोप्छ।
हजुर। अँ। अह। हजुर हजुर।
कल्चर चाहिँ त्यही इटरी र त्यही बुढा सुब्बाको भक्तगणहरूकै डिफरेन्स भयो।
हजुर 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 हजुर। ओके।
अब हामी फक्तालुङ जाँदा पारुङ फोकु, मारुङ फोकु, तागेरानिया फोकु, युमा फोकु, थेबा फोकुमा झन्डा राख्छौँ, निशान राख्छौँ, साङ्बे बनाउँछौँ।
हजुर। अह। हजुर हजुर।
त्यो बेला त्यहाँ माथि हिमालमा तपाईँ जानुभएको छ कि छैन?
अह।
म त दुई दुई राउन्ड हिँडेर पुगेको छु। त्यहाँ चाहिँ यस्तो सत्र बाङ्गो बाङ्गिएको रुख मात्रै पाइन्छ, त्यही बाङ्गै बाङ्गो भएको रुख गाडेर चाहिँ झन्डा त्यहाँ निसाहरू राख्नुपर्छ।
हजुर।
त्यो बाङ्गो रुख चाहिँ मेरो गाउँको पुजारीलाई दिँदा कङ्गो मेबो खान भनिदिन्छ, क्यान्सल गराइदिन्छ।
ए हजुर हजुर। अँ, जस।
त्यसो भएको हुनाले
हजुर।
संस्कारमा धर्मसँग जोडिने विषयवस्तु होइन। तपाईँ र म अब चन्द्रलोकमा हामीले किराँत धर्मले अब बसोबास गऱ्यौँ भने त्यहाँ तपाईँले कहाँबाट बास बनाउने, कहाँबाट मन्दिर बनाउँछौँ हामी?
हजुर। हजुर। अँ। त्यही त।
त्यहाँ चाहिँ एउटा मोबाइल एउटा के अरे वैज्ञानिक उपकरण लगाएर यहीँबाट बजाइन्छ, यहीँ सेवा गरिन्छ, टुङ्गिन्छ।
हजुर, हजुर।
बाँस रोप्ने कुरा पनि आएन।
अँ।
मैले घरमा बाँस रोपेर 3टा झन्डा रोपेँ। एमके सुब्बाले दिल्लीमा चाहिँ चाँदीको झन्डा रोप्यो माथि डन्ठी चाहिँ।
अह, अह।
अब यहाँको किराँत धर्मले
अँ।
बाँसको लिङ्गो रोपे, 3टा फरफराए लारुम्बामा घरैपछि छ। तर वासिङटन डिसीमा बस्ने मेरा मामालीहरूले त धर्म त मान्छ, त्यहाँ त के अरे स्टिलको झन्डा रोपेको छ त महाराज।
अँ। अह, अह,
यो कारणले मैले याक्थुङ चोम्लोङमा
अँ।
मेरो बोल्ने मन्तव्य मलाई बोल्नु दियो। मैले यसरी यो माला लगाउँदा तपाईँले हिन्दू भन्नुभयो, अल अखे याक्सिङ आङ अल माङदिम बन हिके अल थेङ्ग्रोनु लाङारो अल आल चाहिँ मौलिका बोखाङबी
अँ। हजुर। अँ।
मेतुङसिङ मेम्बरन यो माला यसो लाउँदा चाहिँ
अँ। हजुर। अँ।
मौलिकै हुने, यसो लाउँदा चाहिँ हिन्दू हुने।
अँ। अँ।
यसो भएको हुनाले
ओके। हजुर।
वरण गर्ने कुरामा, लाउने कुरामा, खाने कुरामा
अँ। अँ।
धर्मको आचार संहितासँग जोडिए पनि धर्मको दर्शनसँग जोडिने विषयवस्तु होइन। संसारको 7.5 अरब मानवले किराँत धर्मको मूल बीज तागरा नियमलाई
अँ। अँ।
मान्यो भने त्यसले आफ्नो संस्कार जुनसुकै ढङ्गले गरे पनि, उसको बाजागाजा पोसाहरू जुनसुकै के अरे लगाए पनि, धारण गरे पनि, म तागरा नियमले मान्छु युमा थेवा चाहिँ मेरो परमप्रभु ईश्वर हुन् भनेर हाम्रो मुन्धुमलाई अङ्ग्रेजीमा अफ्रिकन भाषामा अनुवाद गरेर आफ्नै उसको अङ्ग्रेजी भाषाबाट उसले नन स्टप इङ्ग्लिस टु इङ्ग्लिसबाट प्रेयर गरे पनि त्यो किराँत धर्मै हुन्छ।
अँ। हजुर। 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 हजुर।
बट किनभने उसले आफ्नो ल्याङ्ग्वेजबाट ओ टागेरा निवाबे निवाबु मागे भनिदियो नि त।
ओके। हजुर। ओके। डाक्टर साहब।
जसरी अङ्ग्रेजीमा लेखिएको बाइबललाई चाइनिज, नेपाली, हिन्दी र लिम्बू भाषामा अनुवाद गरेर त्यसलाई
हजुर, हजुर। हजुर। हजुर।
के अरे क्रिस्चियनकृत गरायो, त्यस्तै मुन्धुमलाई, हाम्रो सामजिङ मुन्धुमलाई हिन्दी, चाइनिज, नेपाली, किराँती, अङ्ग्रेजी, हप्सियन, तमिलनाडु, अस्ट्रेलियन, जापानिज, कोरियन जुनसुकै भाषामा अनुवाद गरेर धारण गर्यो भने त्यो किराँत धर्मावलम्बी हो।
हजुर। अह।
उसको र मेरो भाषा मिलेन, उसको र मेरो संस्कारहरू मिलेन, उसको र मेरो के अरे विभिन्न आकृति प्रकृतिहरू मिलेनन्। तर तागरा निभङ मानेको हुनाले हाम्रो किराँत धर्मको मूल देवता तागरा निवाङ युमामाङ थेवामाङ भएको हुनाले हामी उसले पनि किराँत धर्म हुँ भन्न पाउँछ, किराँत धर्म जनगणनामा लेख्नु पाउँछ, म पनि किराँत धर्म लेख्न पाउँछु।
अँ। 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 अँ।
यही कुरामा नबुझेर जहिले पनि धर्म वा धर्ममा जो नकारात्मक दृष्टिकोण राख्नेहरूले यस किसिमको धामी नाच्ने तन्त्र, जोखाना जोखेर अन्दाज गर्ने, के अरे कुखुराले पानी छर्किँदा यसो यसो गर्यो भने मान्यो भन्ने, यसो यसो गर्नुपर्नेमा यसो यसो गर्यो भने त मान्यो भन्ने उल्टो विपरीत ज्ञानहरू ज्ञानभित्र पर्दैनन्।
हजुर। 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 अँ, अँ। अँ। अँ।
त्यो अज्ञान छन्, अन्जान छन्। त्यो हामी वन पूजा वन युगमा हुँदा हामीले मारेकै हो, अज्ञान थियौँ।
हजुर। हजुर।
तर महागुरु फाल्गुनले यो होइन भनेर जुन बाटो सुधार गर्नुभयो, जो सकारात्मक मार्गबाट मानव मोक्ष प्राप्तिको लागि जुन बाटो खोल्नुभयो, त्यो मानव मोक्ष प्राप्तिको चाहिँ हाम्रो शब्दबाट
हजुर। अँ। हजुर।
माङलिङमा माङओमा केपमा मोजोलुङ खेजोलुङ माङलिङमा माङ तागरानिवाङ केपमा
ओके। ओके।
साम्बुहाङ फक्तुङो केपमाको लागि सामिनिन सामजिक मुन्धुमले
हजुर, हजुर।
साम्मेमाङ साम्बुहाङ फक्तुङो तारानुयाङ कुयाम लिङसिङले चोङबुङ। त्यो शास्त्रको नाम मुन्धुम हो। त्यो मुन्धुमले मानेको गडको नाम, ईश्वरको नाम, अल्लाहको नाम चाहिँ छोटकरीमा माङ।
हजुर। अँ।
त्यसलाई पूर्ण सम्बोधन गर्नुपर्दा चाहिँ ओ तागरानी अभुमाङ भन्नुपर्छ।
हस् डाक्टर साहब, म अलिकति अब अरू केही मसँग प्रश्नहरू छ, यहाँलाई म राख्न चाहन्छु। सबैभन्दा पहिलो अथवा महत्त्वपूर्ण प्रश्नहरू के छ भनेदेखि किराँत धर्मका संस्कारहरू धेरैभन्दा धेरै हिन्दू संस्कारसँग मिल्दोजुल्दो छ, हैन? यो कारणले पनि धेरै टीका टिप्पणीहरू हुने गरेको छ। जस्तै यो चरु पोल्ने, होमादि गर्ने, शङ्ख फुक्ने, त्रिशूल बोक्ने अथवा एकै खाले त्रिशूललाई प्रयोग गर्ने र नाक टाल्ने काम, हैन? घर घरमा गएर कुशे सरी त्यो नागपञ्चमीको दिन गएर नाक टालिन्छ है। म फेरि दोहोर्न चाहन्छु, होमादिमा चरु पोल्ने, यज्ञ गर्ने, शङ्ख फुक्ने, त्रिशूल र नाक टाल्ने काम, यी पाँचवटा कुरा हिन्दू संस्कारसँग मिल्दोजुल्दो छ। यो कसरी किन यस्तो हुन गयो, यसलाई अलिकति सर्वसाधारण सबैले बुझ्ने गरी प्रष्ट बनाइदिनुहोस् न।
मैले किराँत धर्म प्रश्नमाला भाग 1 र 2 मा पनि लेखेको छु। अब यो किराँतको वेद, किराँतको मुन्धुम इमान सिंहबाट लेखेको, उसको भूमिकामा सानो कुरा सुनाइदिन्छु।
हजुर हजुर
यो वेद, यो मुन्धुममा के छ भन्ने।
हजुर हस् हस्
यो मुन्धुम कुनैबाट सुनेर अथवा मनले बनाएको नभई किराँत लिपिको पुरानो हस्तलिखित बेरुवा पुस्तक
हजुर
करिब 25 हात लामो भेटिएकोले त्यसको जस्ताको तस्तै देवनागरी लिपिमा सरोट गरी नेपाली भाषामा उल्था गरिएको छ भनेर आफ्नो भूमिकाको सानो च्याप्टरमा यो मुन्धुम बारे उहाँले यहाँ सार राखिदिनु भयो। यो किराँतको मुन्धुममा
हजुर हजुर
पेज नम्बर 56 मा यसो लेखेको छ। यो सोदुगे लेमोहाङको कालखण्डमा, याङपछि सोदुगे लेमो आउँछ, सोदुगे लेमोको कालखण्डमा सियाङमा माकी खकमा पेनायाङमा यायाङमा च्यासाङ तापमा पोङ्रो, माङसिङ तापमा पोङ्रो, गहुँको बाला, मकैको गेडा, कोदोको बाला, धानको बाला जे जे छन् छेउमा राख्नु। आल्ल मिलुपमा पोङ्लो, सत चेपमा पोङ्रो, ख्यान हुक्सोत ओमा पोङ्रो, साङसिङ ओमा पोङ्रो निमारो।
हजुर हजुर
अब आगो सल्काउनु, घिउ हाल्नु, चरु पोल्नु, धुप जलाउनु, पढ्नु। यो
हजुर
अघि भूमिकामै उसले भनिसकेको छ। यो मुन्धुम कुनैबाट सुनेर अथवा मनले बनाएको नभई किराँत लिपिको पुरानो हस्तलिखित बेरुवा पुस्तक, पहिलेको बेरुवा जस्तो पुस्तक चाहिँ बुझेँ।
हजुर बुझेँ।
25 लामो भेटेर जस्ताको तस्तै देवनागरी लिपि र नेपाली भाषामा अनुवाद गरेको छ भनेर चाहिँ आफ्नो भूमिकामा लेख्नु भएको छ।
हजुर
अब तल यसको चाहिँ हर्सनहरूकोलाई बधाई दिएको छ, के अरे धन्यवाद श्रीजिङ्गा लिपि अनि फाल्गुनन्द मुन्सीराम थेगिम शेरबहादुर लौते काजीमानहरूलाई धन्यवाद मात्रै दिएको छ इमान सिंहले।
हजुर
त्यो पुरानो हाम्रो प्राचीन पाण्डुलिपि मुन्दुमा लेखेको लिपिको के अरे उहाँले आफ्नो वर्णनमा के अरे 56 पेजमा उहाँले त्यो भन्नुभएको छ। अब यसलाई म अलिकति व्याख्या गरिदिन्छु।
हजुर हस् हस्
चामनाबा चानिन ओरु चरु बोखा,
अह
चामनाबा न गुजा चामनाबा ओरुम जस्तो चुलामा माखी औरमा जम्मेम्बी
ओके
चुलामा मकै पोलेर खाइन्छ, माखी चान ओरुवाङ चरु भने चबा।
अह
लोतो भनेको त्यो कोदोको के के को आगोमा आलुदेखि के केहरू पोलेर खाइन्छ नि,
हजुर
त्यो चरु हो।
ओके
भोगी होस् जोगी होस् निवाङ्गी गर्दा बाहिर भाले कुखुरा राँगा सुँगुर जेले गरे पनि या त्यो विहीन गरे पनि अन्तिममा त्यो माংसोपा भनेको प्रसाद खानुभन्दा अगाडि अलिकति धानहरू मकैहरू त्यो चुलोमा लगाएर मात्रै मान्छेले श्रवण गरिन्छ।
अह अह हजुर
त्यो तपाईँले अझै पनि सोध्नु, गाउँघरमा त्यो छँदैछ।
ओके
चामनाबर ओरु चरु त्यो कुण्ड चाहिँ सुम्जिरी सुमालुङ भनेको प्रत्येक मान्छेको घरभित्र चुलामा तिनटा ढुङ्गा भनेको त्यो त्रिशूले ढुङ्गा हो।
ओके अह। हजुर।
त्यो त्रिशूल भनेको एउटा तीन लोक छ, यो मर्त्यलोक, यही हाम्रो मर्त्य जिउँदै भएको यहाँबाट मरेर जान्छ।
हजुर।
स्वर्गलोक भनेको माथि, नर्कलोक भनेको तल पताल लोक।
हजुर। हजुर।
लोकको प्रतिबिम्ब र युमासाम, थेबासाम र हिमसाम तिनटा देवताको प्रतिबिम्ब सुम्जिरी सुम्हालुङ प्रत्येक किराँत धर्महरूको घर घरमा गाडिन्छ।
ए ए।
त्यो त्यहाँभित्र कुण्ड हुन्छ। त्यो कुण्ड चाहिँ यज्ञ कुण्ड हो अहिलेको प्रचलित देख्ने कुरामा।
हजुर। हजुर, हजुर।
त्यो सुम्जिरी सामलुङमा त त्यहाँ खापु हुन्छ, खरानी हुन्छ। त्यो खरानी जम्मैले टिको लगाइन्छ, यो मैले लगाइराखेको छु।
हजुर, हजुर।
अनि त्यो खरानी लाउने उसकै घरमा खरानी पोलेछ, त्यसले हामीलाई खराने भनेर बिचरा नबुझिकन गाली गर्छ। उसले काँचो मासु खान्छ त, पोलेर खान्छ, पकाएर खान्छ।
हजुर। हजुर, हजुर।
चामनाबर ओरु आङ्च चरु, चामनाबर के तुआङ थेन्बे ओरु चागे।
हजुर, हजुर। अह।
जसरी मनासानिन ना मनुष्य जोग देश भनेके कुन्दाम लेङसिङ जसरी टोपी निन टोपी जोग कुन्दाम लेङसिङ बे भनेके पान्थर लाजने पाँच थर जोग भनेके किराँत लाजने नेपाल जोग भनेके खम्बेक ताङबा सिङबोङ दाङबा पाँचेवा दाङबा साम्यो दाङबा सम्माङ दाङबा केरेले कुन्दाम लेङसिङ अनाप्त आदेराले गाइङ्ग मेन नहने इने भनेर बुझै उल्टो भयो।
हजुर, हजुर।
भन्ने बेलामा मिसाम फोङमाङ मिसाम सेमाङ आनिवा भन्ने, मिसाम फोङमाङ थेम बिम्बो मिधुङ मेरा फोङमाङ थेम बिम्बो मिन फोङमाङ मी बिम्बो कुजा बिम्बो मिजुलान कुन्द हाके हे मिन मी फोङमनु सेमा आनिर कतम पिनिबार मी मेम भोकुन भनेको एगाङ हुसिङबाङ आगो चाहिँ मन्त्रले फुक्दैन, त्यो चाहिँ उसले ड्यालो बालेर झोसेर जबरजस्ती बाल्छ दौरामा।
अह। हजुर। हजुर। ओके। हजुर। ओके। हजुर, हजुर,
हाम्रो किराँत धर्मावलम्बीहरू चाहिँ शब्दी गुरुहरूले त्यो आगोको थानको बनाएकोमा मन्त्रले फुकेर आगोको कोइला फुकेर त्यहाँ लगाएर चाहिँ धुनी जगाउँछौँ हामी मन्त्रले। त्यो धुनी हिमालको फक्तालुङ होस् चाहे तराईको गरम ठाउँमा होस्, त्यो मन्त्रले नै उठाउनु पर्छ।
हजुर।
त्यो मन्त्रले त्यो आगो उठेन बलेन भने त्यो त्याग्नुपर्छ। अझ महागुरु र वर्तमान गुरुले त त्यो आगोको कोइला बिना त्यतिकै दाउरा मात्रै राखेर पनि जहीँ पनि आगो फुकेर बाल्नुहुन्छ। स्वयं धर्मगुरु आत्मलिङ्गदेवले धेरै पटक भन्नुभयो, कसैले हामीलाई यो पत्याउँदैनन् भने गना सुपसेमसिमले मान्छे भेला गर नि त, म त्यतिकै बालिदिन्छु।
अह।
किनभने पहिले बाल्नु भएको हामीले देखेको नाङ्ग्रोङमा आगोको थाकमा मन्त्र गरेर आगो बालिन्छ।
अह।
आगोको दाता मङ्गोलियन रातो लाल वर्ण आगो, आगोको धनी हाम्रो किराँतीहरू।
ओके। होइन अब हजुर।
आगो चार प्रकारको हुन्छ। एउटा माटोमा नि छ आगो, एउटा यो हाम्रो लोकमा गोजीमा लाइटर सलाइदेखि चुलामा छ, एउटा बिचमा आगो झिलिक झिलिक गर्ने यो सेरीहरू बिजुलीहरू छन्, अर्को माथि नाम सूर्य।
ओके। अँ। हजुर।
आगो चार प्रकारको आगोमध्ये यसको धनी हामी हौँ।
हजुर। हजुर।
अरूले चाहिँ कुनै हालतमा मन्त्रबाट आगो बाल्नु सक्दैनन्, कसैले बाल्छ भने देखाउन् अनि उनीहरू आगो भन्न सकिन्छ, तर कसैले आगो बाल्नु सक्दैन। त्यो आगो मिधुङ मेरा के भोङबा अग्निको दाता। त्यो कारणले हाम्रो वर्ग अलिक कडा पनि छ, लाल वर्ण पनि छ, रातो पनि छ। रातो आगो मन्त्रले बाल्ने, मन्त्रले ठुलो भयो भने मन्त्रले मार्ने किराँत धर्मको दर्शन शास्त्रमा छ। गुरु जीवित हुनुहुन्छ। कुनै पनि ठुल्ठुला के अरे मान्छेहरू शङ्कराचार्यहरू राखेर त्यतिकै बाल्न निर्देशन चाहिन्छ या रेकर्ड गर्छन् भने गुरु तयारी हुनुहुन्छ। हामी पनि शब्दी गुरुहरू म पनि हुँ।
अँ।
कुनै पनि दौरामा सानो आगोको कोइला मन्त्रले फुकेर हामी आगो बाल्छौँ।
अँ। अँ।
मैले श्रीचोकमा बालेको छु, फक्तालुङमा बालेको छु, सारा बालेको छु।
अँ, हजुर डाक्टर सर, त्यो एउटा संस्कार भयो। अब यहाँ अझै फेरि म तपाईँलाई प्रश्न दोहोऱ्याउँछु, केही केही उत्तर आइसक्यो होइन?
अर्को कुरा छ, अब त्यो चुलामा टुङ्गिएको छैन, चुलामा टुङ्गिएको छैन, त्रिशुलसँगको जोडिएकोमा
ओके।
हजुर।
ढुङ्गा हाम्रो 5-6 प्रकारको हुन्छ।
ओके।
सुम्दिरी सुम्हालुङमा घरको चुल्हामा गाड्ने त्रिशूल, तिनवटा ढुङ्गा।
अँ अँ। हजुर हजुर।
त्यो तिनवटा ढुङ्गाको एउटा युमाको निशान, एउटा थेबाको, एउटा ख्वालु थापोमा हिम्बाको, त्यहाँभित्र कुण्ड हुन्छ।
हजुर। हजुर।
अर्को दाजुभाइ छुट्दा खामस्यालुङ त्यो जग्गा बाँड्दाखेरि ढुङ्गै रोक्नु पर्छ,
हजुर। ए।
किनभने ढुङ्गाभित्र आगो छ नि त, लुङ्गो मियाकिङो, त्यो पनि ढुङ्गै रोक्नुपर्छ।
हजुर हजुर।
दुई खाले ढुङ्गा भयो।
ओके। ओके।
तेस्रो ढुङ्गा राजाहरू हाङ स्यामलुङ, हाङहा मेसेनीले हाङ स्यामलुङ तल हङ्स मोरङमा देख्नु भएको होला।
हजुर।
हो, त्यहाँ ढुङ्गा म त्यहाँ दुई पटक पुगेको छु। त्यहाँ तिनवटा ढुङ्गा रोकेको, दुईटा कहाँ फाले, एउटा चाहिँ त्यसै थियो। अहिले के गर्यो, मैले रकम चेम्जोङले त्यसको संरक्षण गर भनेको थिएँ, गरे गरेनन्। हाङ स्यामलुङ, हाङा मेसेन हाङ स्यामलुङ तिनवटा। अर्को चोलुङ, जसको मुजोलुङ भनिन्छ, उता अर्जुनजीहरूले उता के अरे चोलुङ ढुङ्गा रोपेका छन् तीर्थुममा पनि।
हजुर। हजुर। हजुर।
महागुरुले, हाम्रो वर्तमान गुरुले, हामीले माथि गुरुले उसमा रोप्नु भएको छ, पाथिभराको डाँडैमा मन्दिरको छेउमा ढुङ्गा रोप्नु भएको छ।
हजुर।
एउटा मुजोलुङ ढुङ्गा, चोलुङ ढुङ्गा रोपिन्छ।
अह।
अनि अर्को ढुङ्गा चाहिँ मर्दाखेरि लिम्बूको च्यानमा देख्नु होला, त्यो सोलुङ भनिन्छ।
ओके।
सोलुङ भनेको पापले कटाएर जाओस् है यो मान्छे मोक्ष होस् भनेर सोलुङ भनिन्छ। त्यो पापको ढुङ्गा हो, पापबाट मोक्ष भएर जाओस्।
ओके। अह।
चोलुङ ढुङ्गा सबैको शिरको चोलुङ माथि डाँडाको माथि टुप्पामा रोपिन्छ, यो मुजोपाउ जस्तो चोलुङ रोपिन्छ।
हजुर। अह।
जग्गा अंश वंश छुट्याउँदा खामसेलुङ खामेनमा रोपिन्छ। हाँगा आसेनीले हाङसेमलुङ फिदिममा पनि ढुङ्गा रोपेको छ तिनवटा। 10 लिम्बूहरूले 10 प्रान्तमा छुट्याउँदा त्यो ढुङ्गा अझै छँदैछ।
हजुर।
पूर्वबाट हेलिकप्टरबाट म गएको थिएँ गुरुहरूसँग।
हजुर।
अब कुबुङ चाहिँ घरको सुम्जिरी सुम्हालुङमा ओ
हजुर।
मिनिन बा मुराले फु मुमाङ मिन थिमाङ ओम बर्ने चाम बर्ने थोकमा बर्ने चाम बर्ने चाम नभन ओम नभन चा चरो
हजुर। ओके। ओके।
चरो अलि मिदिका मिदिक पे आगोमा डढिहाल्छ, खायो खाएन। तर हाम्रो चाहिँ चदेसु चरो अन्तेन खरानी बोक्वे खाइहाल्यो। त्यो कुरा नबुझेर अग्निको दाता माता, अग्नि शक्तिदाता, त्यही कारणले अनि थेबानिन पेनी बारे मिल कुन्दाङ्गा मेत्तु उनीहरूको पनि शास्त्रले हामीलाई नै जिम्मा दिएको छ।
ओके। अह। ए।
यो आगोको दाता माता, भूमिको दाता माता, जग्गा जल थलको दाता माताहरूले आफ्नो प्राचीन मौलिक मुन्दुमको मूल ज्ञान बिर्सेर हिजोस्तीको 17थौँ 10 लिम्बूहरूको विकृति र विसङ्गतिलाई आत्मसात गरेर यो हाम्रो होइन र त्यो हाम्रो होइन कसैले यदि भन्छ भने मुन्दुम शास्त्र साँची राखेर, गुरु साँची राखेर, दर्शन शास्त्र हाम्रो वेद हाम्रो साम्चेङ मुन्दुम साँची राखेर
हजुर। अह। अह।
हामी देखाउन तयार छौँ।
ओके। ल डाक्टर सर, अब बाँकी रह्यो नि त्रिशूलको कुरा रह्यो र नाक टाल्ने कुरा रह्यो र शङ्ख किन फुकिन्छ भन्ने कुरा रह्यो।
अब यो जगेको कुरा अब शङ्खबारे यही वेदमा देखाउँछु तपाईँलाई।
अँ।
मैले अस्ति एकपल्ट बहसमा यो वेदको नम्बर 38मा देखाएँ यो सृष्टिको वर्णन,
हजुर। ओके।
आदिम कालमा सृष्टि हुँदाको वर्णन, फल्नाले फल्ना सृष्टि गर्यो भन्दै भन्दै लिएर 38 नम्बरमा
अह।
लोकफामाङले आबुगेन कुसिक योनु गोजङा मादिसेङा सुचङा शङ्खङा नवगेन चै चुगुरो भन्यो।
हजुर।
अर्थ लोफामाङ देवले आफ्नो बच्चा जस्तो गरी कछुवा, ठोटरी र सुच माछा, शङ्के माछाको सृष्टि गर्यो भनेर भन्यो।
ए हजुर।
अनि धेरैलाई मैले भने यो लोफामाङ भनेको के हिन्दूहरूको हो, गोराहरूको हो? लोफामाङ शब्द हाम्रो हो कि होइन भनेर भन्दा चुप लाग्यो।
ओके। अह।
अनि यो तल मैदानमा पाउने के अरे यो शङ्ख हाम्रोबाट त अब लाइङमुख भन्छ, लाइङमुख भनेको त यो हिमत खण्डमा, कैलाश खण्डमा, यो हिममा पाउने हो।
ओके। अह।
महागुरुले त हिमालमा देख्नु नै भयो माछा, के अरे शङ्ख, हिमालको शङ्ख।
उहुँ।
वर्तमान गुरुले पनि हिमालमा शङ्ख बजेको सुन्नुभएको छ। यो चाहिँ पछि पानीमा शङ्ख किरा खेल्दै खेल्दै जाँदा तल सागरमा भेटिएकोले तलदेखि किन्न थाल्यो।
ए। हजुर।
तर कहिले कहिले यो हिमालबाट ल्याएको शङ्खहरू डाक्टर माधव लिङथेपले देख्नु भएको छ, यो स्वयम्भूमा, स्वयम्भूको त्यो गुम्बामा देख्नु भएको छ, धेरै हामीले पनि देखेका छौँ।
हजुर। हजुर। अह।
त्यो अलिक महँगो पर्छ, त्यो हिमसँगै गुटमुट भएको अझै पनि हिमका शङ्खहरू पाइन्छ।
हजुर।
यसको उत्पत्ति चाहिँ माथि हिम प्रदेश किराँत प्रदेशमै हो, तर पछि तल गएर बग्दै बग्दै गर्दा जस्तो ओह्राले ओह्राले माछा बगे जस्तो हो।
हजुर।
तपाईँले सानो उदाहरण योसँग जोडाउँछु। हामी पापोङहरूको वारिकाहरूले बजु बगाउने पारी इङनामले केराको थामा नक्कली बजु बगायो।
अह।
हामी पापो यता सात पगुरीले चाहिँ तम्मरमा बजु बगाउँदा त्यो बजु त माछा भयो।
अह। अ। अ।
पापो ना त सुन्नु भएको छ, लिम्बुनी माछा पनि भन्छन्।
अह। हजुर, हजुर। अह।
त्यो पापो माछा माथि बगाएको शिवाङदेखि मुनि सुबाङ मुनिमा त्यहाँ बगेकोले त्यो ओडार छँदैछ।
हजुर।
त्यो पापो माछा त्यहाँ बगेको अस्ति कहाँ के अरे उता विभिन्न तल नदीबाट तम्मरबाट पर टिस्टाबाट चाहिँ दमकमा माछा बेच्न ल्यायो, लिम्बुनी माछा।
हजुर, हजुर।
त्यो चाहिँ बगाएको माथि, तर त्यो बग्दै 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 गएर कहाँ कहाँ संसारको पानी भएको कनेक्ट भएको जम्मैमा पुग्यो।
हजुर। हजुर।
त्यसरी हिमालमा पाइने लाइङमु लोकफामा माङले नावागेन चैने सुबा लाइङ मुकिनिन ओकेले पिनिभारे मिमुतेल हनेइन हने कुन्दामसिन हेनेइन मेमेन हेना अंगाइन मुम के होसुमे मबो। जो चाहिँ जर्मनको किल युनिभर्सिटीले शङ्खको परीक्षण गर्दा 1200 मिटर जति शङ्खको आवाज ध्वनि गएसम्मको सबै कीटनाशुहरू ब्याक्टेरियाहरू चाहिँ मर्छ भनेर चाहिँ किल युनिभर्सिटीले प्रमाणित गरेको रेकर्ड छ जर्मनको।
हजुर। ओके।
त्यसो भएको हुनाले त्यो शङ्ख फुक्दा त्यसको आवाज टुङ्गिनसम्मको ब्याक्टेरिया नाश गर्ने विज्ञान सिद्ध भयो।
हजुर। हजुर।
तर हाम्रो लिम्बू, याक्थुङबा, धामी, झाँक्री, राई, तामाङ झाँक्रीहरूले बजाएको त्यो हड्डीको शङ्खले पनि भिक्टोरियाहरू किना अनु कीटाणुहरू नाश गर्छ। त्यसको आवाज नजिक मात्रै जान्छ, नजिक चाहिँ नकारात्मक चिजहरूको दुष्परिणाम चिजहरूको त्यो ध्वस्त गराउनको लागि त्यो आवाज बुलन्द गराइएको विज्ञानसँग कुरा नबुझेर त्यो विज्ञान जन्माउने ज्ञानको पछि नलागेर यो शङ्ख हिन्दूको हो के हो, यिनीहरूले चरु पोलेको त थाहै छैन, यिनीहरूले यो खस जातिको कुल पूजा हेरेकै छैन, यो के अरे खस जातिको इतिहास हेरेकै छैन।
हजुर।
यहाँ कुल पूजामा उनीहरूले कहाँ आगो बालेका छन् त, कहाँ के अरे शङ्ख बजाएको छन् त?
होइन।
यिनीहरू त ठाउँ ठाउँमा अझै पनि बोका काटेर चुसिराखेको त देख्नु भएको होला कुल पूजामा।
होइन, त्यो त भयो खस जातिको भयो। अब हिन्दू त विशेष गरेर आर्यन जाति हो।
त्यही त मतलब शङ्ख फुक्ने उनीहरूको आदिम थिएन भन्ने मेरो प्रमाण।
हजुर।
त्यसो भएको हुनाले हाम्रो आफ्नो आफ्नो लाइन आफ्नो लोकफाबा माङले थिनुबा लाइङिन सुचङान चाहिँ भुलेको अवस्था चाहिँ 17 थुम 10 लिम्बुवानको 10 लिम्बूका राजाहरूले 10 लिम्बूको 10 रित 17 थुमका मुख्य नेतृत्व पङ्क्तिहरूले 17 रीति रिवाज विधि विधान गरेर तपाईँ र मेरो बिचको मङ्गेना उठाउने पनि मिलेन, येवालाङ पनि मिलेन, साम्बालाङ पनि मिलेन, फेजुगुम फेदङमाको माङसेवा गर्ने पनि मिलेन, येमाको पनि मिलेन, सवाला सम्बाको मिलेन, मुन्दुम्बी मिलेन, या मुन्दुम्बी नमिलेर सिधा बङ्दा नमिलेर बिचमा हाम्रो विकृति र विसङ्गति भएकोलाई मूल ठानेर बसेकोले हाम्रो हविगत यो भएको हो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ यछाम थिम भन्ने, यछाम थिमको त 8वटै वर्णनमा गर्न सकिन्छ।
अ, हजुर डाक्टर सर, डाक्टर सर। हजुर, अब अर्को बाँकी रह्यो त्रिशूल। यो त्रिशूल चाहिँ किराँतको र हिन्दूको पनि एकै खालको हो त?
त्रि भनेको त भनिहाले,
हजुर।
त्रि भनेको इक्सादिङ खाम्बे मर्तेलोक, तरकेन ताङसाङ स्वर्ग र आकाशलोक, खामसिगाङ पत्तालोक, तिनै लोकको प्रतीक रूपमा
अँ। हजुर। अँ।
हामी तीन लोक भन्छौँ। यो तीन लोक विज्ञानसँग मिल्ने हुनाले संसारको सबैले तिनटै कुरा गर्छन्।
हजुर।
अब हिन्दूहरूले चाहिँ 14 लोक मात्रै मान्छ, हामी 14 लोक मात्रै, हामी 18 लोक मान्छौँ। 9 पृथ्वीदेखि मुनि 9, पृथ्वीदेखि माथि 9, 9 दुना 18 हुनाले 0देखि 1, 1देखि 9सम्मको अङ्क विज्ञानसँग मिल्ने हुनाले इक्सादिङ खाम्बे सिगाङ फाङ्सी कुधा फाङ्सी नाला 9 तला, इक्सादिङ खाम्बे फुवा सम्दाङ थो फाङ्सी कुधा फाङ्सी नाला फाङ्सी तला 9 तला, यो 9 9 दुना 18 देनहरू छ यो शून्य ब्रह्माण्डमा।
अँ। हजुर। अँ। ओके।
त्यो 18वटा then भएको हुनाले 1देखि 9 अङ्क, 9देखि शून्यमै झर्ने यो रोटेटिङ चक्कर जस्तो लागेका नाम्केका तागेर नाम्केका जस्तो यो विज्ञानसँग सम्बन्धित हुनाले धेरै मैले पण्डित शङ्कराचार्य धेरै धर्मगुरुहरूलाई भने तपाईँको सात पताल र 7 लोकले 7 अङ्कले 2 लोक थप्नुहोस् भनेर भनेको छु।
अँ।
उनीहरूले त थप्नु बाध्यता आयो भने हामीले त त्यो 3 त्रिलोक 18 भुवन त हाम्रो मुन्दुममा छ।
हजुर।
त्यो सिक्किमको लिम्बू मुन्दुम हेवा मुन्दुमले पनि त्यो 9 तला नै बनाएको छ।
ए, कुन हजुर।
याक्थुङ चुम्लुङले सिलामसङमा पनि 9 तलाकै, यता सुन्नुहोस् न, सिलामसङमा पनि 9 तलाको बनाएको छ, तर त्यसको वर्णन गर्नु जान्दैनन् बिचरा।
डाक्टर सर, त्यो कुन मुन्दुममा छ? त्यो कुन चाहिँ मुन्दुममा छ लिम्बूहरूको?
सिलामसँग भनिदियो ब्लाइन्डली सपोर्टबाट हिँडेको छ, त्यसको नम्बर त्यसको व्याख्या त हामीसँग आउनुपर्छ
ए। ओके।
त्यसको कारणहरू। तर त्यो नजानी एउटा मान्यता पनि त्यो एउटा स्थापित हो, त्यो हामीले सहस्र स्वीकार गर्नुपर्छ।
ठिकै छ।
तर बाँकी त्यसको विश्लेषण, त्यसको सार संक्षेपहरू, त्यसका तलाका वर्णनहरू मुन्दुमसँग सामाजिक मुन्दुमसँग वर्णन गर्ने त जसले जान्दछ त्यसलाई दिनु पर्यो नि।
अँ। हजुर डाक्टर सर।
त्यसो भएको हुनाले त्यो
हजुर डाक्टर सर, सुन्नुहोस् न।
त्रिलोकको लागि तिनवटा त्रिशूल र त्योसँग जोडिएको अर्को
एकछिन। हजुर। हजुर।
युमाको, ख्वालुङ थापुमाङको अनि थेबाको, हाङसम थेबाको तिनवटा देवताको प्रतीक रूपी त्रिशूल हुन्छ।
हजुर। हजुर।
त्रिशूलमा
अनि होइन, त्यो अब
कुनै विवाद छैन।
डाक्टर सर, अब त्रिशूलको परिभाषाको बारे र महत्त्वको बारे, अर्थबारे भनिदिनु भयो। र प्रश्न चाहिँ के हो भनेदेखि हिन्दूले जुन त्रिशूल चलाएको छ, किराँतले नि त्यही त्रिशूल चाहिँ किन चलाउनु पर्ने त? यो चाहिँ हो प्रश्न।
होइन त्यसो भने हिलीमतीको बनाउन सकिन्छ, पैसा दियोस् न त, सुनको बनाउन सकिन्छ।
होइन।
अब हामी फक्तालुङ जाँदा, हामी फक्तालुङ जाँदा दलविक्रम थेबेले यस्तो भएर उता हिमालतिर फर्केको बनायो।
होइन, कुरो यस्तो हो। हजुर।
अनि मैले भने
अँ, अँ। उम्।
अब हिन्दूले मन्दिर बनाउँछ, बुद्धले पनि गुम्बा बनाउँछ, तर गुम्बा बनाउनेले माथि टाउकोमा अलि अर्कै देखायो, हिन्दूले मन्दिर बनाउने माथि टाउकोमा बेग्लै देखायो, अब मुस्लिमले पनि माथि टाउकोमा बेग्लै देखायो।
अँ। अँ। हजुर। अह। ओहो।
त्यस्तै त्रिशक्तिलाई, त्रिकोणात्मक आधारलाई, ट्रेङ्गुलरलाई युमा सम्माङ, थेबा सम्माङ र हिम सम्माङलाई सम्बोधन गर्ने या मर्त्यलोक, पातालोक र आकाशलोक, स्वर्गलोकलाई सम्बोधन गर्ने कुनै पनि चिज बनाउँदाखेरि त्यो संस्कारमा मात्रै फरक पर्यो, तर कुरा एउटै हो, सार एउटै हो, त्यसमा केही चिन्ता छैन।
हजुर। हजुर।
त के अरे दौरा सुरुवाल लाउँदा मात्रै नेपाली हुने र यो लाउँदा नेपाली नहुने भन्ने प्रश्न आउँदैन। त्यो धारणामा त्यो धारण गर्दा आफूलाई कस्तो किसिमको इजी हुन्छ, सजिलोकरण ढङ्गले धारण गर्ने हो, त्यसमा कुनै अर्थ छैन।
हजुर
अब त्रिशूल हाम्रो होइन भने त्रिदेवता हाम्रो होइन भन्नु पर्यो, त्रिलोक हाम्रो मुन्दुममा छैन भन्नु पर्यो।
हजुर।
म त्रिलोकै मान्दिनँ भन्नेले त्रिशूलै नराखे पनि हुन्छ।
अब एउटा प्रश्न
अनि घरमा पनि चुला तिनवटा नरोपे हुन्छ, त्यो त्रिशूल घरमै चुला रोपेर म त्रि मान्दिनँ भने त्रि भनेको तिनवटाको कुरा न हो, त्रि
हो डाक्टर साहब, त्यो ठिकै छ। कुरो चाहिँ के हो भने नि, अब संस्कारमा जे छ त्यही कुरो लगभग मिल्छ। अघि पनि भनियो पटक पटक, होमादि गर्ने, चरु पोल्ने, शङ्ख फुक्ने, त्रिशूल बोक्ने, त्रिशूल राख्ने, होइन? अनि यसरी गरिरहँदाखेरि हिन्दूहरूले चाहिँ के भन्छन् त डाक्टर सर, यो हाम्रो चोर्यौ तिमीहरूले, हाम्रो कपी गर्यौ, यो अवैधानिक छ, उनीहरूले भन्दैन?
भन्दैन। उनीहरूले त यिनीहरूले पनि मुन्धुम सम्मत वरण गर्नु थालेछन्, भर्खर एक्सर्साइज गर्नु थालेछन् मात्रै भन्छन्।
ए हजुर,
किनभने उनीहरूकोमा त सुरुमा त यिनीहरू त गाई घोडा के अरे बोका राँगा काटेर खान्थे नि त।
को हिन्दूहरू?
त्यो थाहा पाउनु भएको छैन? यहाँ कुल पूजामा लेखेकै छ त।
होइन, त्यो त खस र आर्यको त कम्प्लिटली फरक हो। यो मैले नि पछिल्लो समय धेरै अध्ययन होइन।
होइन, त्यसमा तपाईँले कुरै बुझ्नु भएको रहेनछ।
हजुर हजुर।
तपाईँले आर्य भनेको चाहिँ सभ्य भएपछिको थपिएको वर्ड्स हो आर्य। अनार्य भनेको असभ्यलाई अनार्य, सभ्य भनेको त सभ्यता बोकेको वैज्ञानिक ज्ञानवर्धक कर्म गर्नेलाई आर्य। आर्य र अनार्य भनेको त सभ्य र असभ्यको प्रतिको तपाईँले शब्दकोशहरू हेर्नुहोस् न।
होइन, त्यो पछिल्लो समय उनीहरूले ल्याएको, तर कुरो के छ भने नि डाक्टर साहब,
अब तपाईँ बुझे अनि सुरुमा हाम्रो पनि कहाँ थियो त किराँत? किराँत भनेको याङले मुहाङ काँदेनाङ महाबुहाङ श्रीजङ्गा र फाल्गुन त पछिको होइन।
त्यही जस्तो उहाँहरू चाहिँ
सुरुमा चाहिँ कहाँ थियो त हाम्रो पनि? याङको कालखण्डमा के के थियो, सोदुगे लेमुहाङ कालखण्डमा के के थियो, काँदेनाङको पालामा के के थियो, महाबुहाङको पालामा के के थियो, अनि फाल्गुनन्दको पालामा फेरि कसरी चाहिँ विकसित हुँदै आयो भन्ने कुरा चाहिँ खण्ड खण्ड पो बुझ्नुपर्छ त। तपाईँले अझै पनि बुझ्नुपर्ने कुरा के हो भने ककेश र आर्यन बेग्लै भन्नु थाल्नुभयो।
हजुर
ककेश भनेको ककेशबाट फैलिएकाहरू आर्यन अनार्यन।
हजुर। डाक्टर साहब यसो गरौँ, डाक्टर सर म हजुरलाई एकछिन नि, होइन
यता सुन्नुहोस् न, तपाईँको त्यो अघिको त्यो पुरा गर्नु पर्यो नि, तपाईँ कहाँ भ्रममा हुनुहुन्छ भन्नेलाई म कम्प्लिट गर्नु खोज्दैछु।
होइन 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 होइन, यता हामी विषयभन्दा अन्तर भयौँ डाक्टर साहब।
ककेसियन भनेको
सुन्नुहोस् न एकछिन एकछिन, यो
होइन, तपाईँले आर्यन र खस बेग्लै भन्नु थाल्नुभयो नि,
होइन त्यो फरक हो भन्ने कुरा त प्रष्ट प्रमाण छ, त्यो यता नजाउँ अहिले।
त्यस कारणले त त्यो भ्रम हो, त्यो भ्रमलाई म मेटाउनु खोजे मात्रै हुँ।
एकछिन एकछिन, होइन होइन त्यो अहिले डाक्टर साहब अर्कैतिर जाउँ। त आजको मेन अब्जेक्टिभ चाहिँ के हो भने अब
तर त्यसरी तपाईँ नै भ्रममा रहनु भएन नि त, तपाईँ भ्रममा रहनुभयो भने त
होइन होइन होइन, यो कुराले अरू हाम्रो मान्छेलाई बढी भ्रम हुन्छ, त्यसैले यसको बारेमा चाहिँ तिनजनासँग अन्तर्वार्ता गरिसकिएको स्थिति छ, त्यसैले यसमा चाहिँ बरु अरूलाई भ्रम हुनु स्थिति नहोस्, यसमा नजाउँ।
होइन। तपाईँले मानव शास्त्र नपढिकन खस र आर्य बेग्लै, हिन्दू र आर्य बेग्लै भन्नु थाल्नुभयो भने नि, तपाईँ चाइनिज र म बेग्लै हुँ, जापानिज र म बेग्लै हुँ भन्नु थाल्यो भने त्यो रङ हुन्छ।
अब यो सुन्नुहोस् न, यो नाक टाल्ने काम चाहिँ डाक्टर साहब होइन, डाक्टर साहब यो नाक टाल्ने काम चाहिँ नि अब
तपाईँले त्यही त तपाईँले पढ्नु भएको छैन मुन्दुममा मोलुङ वाना नारामाङ थिम्देलुङ थाम्देलुङ सवाइ फालुङमाङ।
हजुर हजुर
तपाईँको घरको चुला त्यो मुरुम सिल्लाङमा मूल खम्बा भनेको त्यो घरको मूल खम्बामा के पुज्छन् त लिम्बूहरूले, राईहरूले के पुज्छन् त?
हजुर हजुर हो
त्यो मूल खम्बा भनेको त्यो पृथ्वीको बिच मुरुम सिल्लाङमा, मुरुम भनेको माझ, मूल सिल्लाङमा भनेको खम्बा, त्यो खम्बा मुनि चाहिँ मोलुक अवाना भन्ने, उनीहरू के भन्छन्, हामी अवाना भन्छौँ, ठुलो नागहरूको महाराजा चाहिँ त्यहाँ बस्छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ यो पृथ्वीभित्र यहाँ नौतला छ, यसमा जल पनि छ, ढुङ्गा छ, मोरोलुम खेरोलुम छ, मुजिना खेरोना छ, विभिन्न यहाँ तल तलामा एक ठाउँमा ठुलो पानीको जो जम्मा भएको छ, त्यहाँभित्र मोलु अवाना नाग जति सर्प जति यो बाहिर देखिएको जतिको महाराजा चाहिँ त्यहाँ बस्छ।
ओके हजुर हजुर हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो मुरुम सिलाङमा कुनै पनि किराँतीहरूको घरको मूल खम्बामा पुजेर राख्ने नाम चाहिँ नागहरूको महाराजा नाग हो, त्यसलाई अवाना भनिन्छ।
अब हजुर। हजुर, हजुर। हजुर। ओके।
अवाना मूल हो। त्यो अवाना मानेपछि बाहिरको नाग नागिनी सिमे भूमे यो तमाम त हाँगा बिँगाहरू त्यो त मान्ने नै भइगयो। राजा मानेपछि उसको परिवारलाई नमान्ने कुरा भएन अधिराज कुमारहरूलाई।
ओके, ओके।
त्यस्तै मोलु अवाना नारामाङ थिम्देलुङ थाम्देलुङ स एफालुमाङ भनेर मुन्दुममा पनि छ।
हजुर, अनि
अनि माङदेम्बादेखि लिएर सवालासम्म येबुङ येबा फिजिक भेदामा जम्मैले पनि प्रत्येक लिम्बू राईहरूको घरको मूल खम्बामा पुज्छन्, त्यो नै नाग हो, त्यो चाहिँ अवाना हो।
अँ।
अब त्यो अवाना त्यतिकै मान्दा पनि भयो, त्यतिकै मानेर बस्दा पनि भयो, होइन?
ओके, हस्।
त्यसलाई त्यो अवाना पुजेको दिन म बाहिर टाँस्छु भन्दा पनि भयो। जस्तो हामीले म धर्म मान्छु, यहाँ मैले काठमाडौँमा बसेको 13-14 वर्ष भयो, मैले बाहिर तिनवटा झन्डा राखेको छुइनँ, किनभने यो अर्काको घरमा बसेको छु, म झन्डै राख्दिनँ, बाँस पनि छैन यहाँ।
ओके, हजुर, डाक्टर सर। हजुर। हजुर। हजुर, हजुर, हजुर। अब डाक्टर सर।
त्यसो भएको हुनाले त्यो बाहिर राख्नु नराख्नु, वर्ण गर्नु नगर्नु आफ्नो परिस्थितिको कुरा हो। तर मुन्दुममा त
हजुर। हजुर।
नाग मान्ने त मुन्दुममा भएपछि सिद्धिगयो, त्यसमा नागबारे विवाद गर्नुपर्ने कुनै कारणै छैन।
हजुर, डाक्टर सर, अब
यो वाहियात कुराहरू हो। तपाईँले लगाएको पोसाकले हे त्यो त मुस्लिमहरू माथि केस पनि काट्यो भनेर तपाईँको त्यो चेहरालाई, तपाईँको त्यो पोसाकलाई मैले अन्दाज गरेर किराँत धर्म प्रेमीलाई जसले माग मान्दछ त्यसलाई तपाईँलाई मुस्लिम जस्तो टुप्पी काटेर बस्दाखेरि मैले त्यो अन्दाजले बोलेर हुन्छ र? तपाईँले माङ्गेना गर्नु भएको छ, तपाईँले मुजोलुङ खेजोलुङ मान्नु भएको छ, तपाईँले तागरानी वाङ मान्नु भएको छ, तपाईँ त किराँत धर्मी हो नि।
त्यही त। हजुर, डाक्टर साहब।
त्यस्तै त्यो टाँस्ने चाहिँ
हजुर। डाक्टर साहब, अब नि हामी अन्त अन्तमा आयौँ कि एउटा। हजुर, हजुर। यो हामी अन्त अन्तमा आयौँ। अब एक दुईवटा कुरा चाहिँ थप्न मन लागेको कुरो के भनेदेखि, जस्तै सामान्यता सुन्नमा आएको के थियो भनेदेखि यो होमादि गर्ने, अरू पोल्ने, शङ्ख फुक्ने अनि त्रिशूल, यी चाहिँ आदिम कालमा किराँतहरूको थियो र हिन्दूहरूले चाहिँ पछिबाट अनुसरण गरे भन्ने पनि सुन्नमा आएको हो, होइन? अनि अर्को यो नाक टाल्ने कुरामा चाहिँ याक्थुङ्बाहरूले चाहिँ असेक साम्बाङ पनि पुज्ने भएको हुनाले त्यो अर्थपूर्ण छ भन्ने पनि सुन्नमा आएको हो। खास हो चाहिँ के हो? तपाईँले भन्नु खोज्नु भएको चाहिँ झन्डै झन्डै त्यस्तो चाहिँ भयो ठ्याक्कै, त्यो अलिकति अझै धेरै कुरा बाँकी छ कि जस्तो बुझियो।
यस्तो असेक सम्माङ भनेको अघि नै भने सानो इकाइ हो,
हजुर।
त्यो चाहिँ थाहा
हजुर।
त्यसले मान्ने हो।
हजुर, हजुर।
तर मैले भनेको चाहिँ मूल असेकहरूको मूल महाराजा चाहिँ प्रत्येक किराँतीहरूको मूल खम्बामा मानिने, मुरुम सिलाङमा भनेको मूल खम्बामा मानिमा चाहिँ अवाना भन्ने नाग राजा, नाग महाराजा बस्छ, त्यो मुन्दुममा छ।
हजुर। ए।
त्यसो भएको हुनाले त्यो मूल खम्बामा मोलुङ अवाना मान्ने किराँत धर्म प्रेमीहरूले मानिसकेपछि नाग नमान्ने, सर्प नमान्ने, धाराको नाग नमान्ने, खोलाको नाग नमान्ने भन्ने प्रश्न आएन। त्यो हाँगा बिङ्गाहरू हो। मैले अघि पनि भने नि,
ल त्यो हजुर, त्यो प्रश्न भयो डाक्टर।
राजा मानिसकेपछि त्यसका मन्त्रीहरू सबै राजभक्त जति जम्मैले मान्छ भने जस्तो नाग अब प्रश्न भयो।
हजुर। हजुर। ल त्यो प्रश्न भयो। अर्को कुरो प्रश्न भयो। अर्को कुरो यो अघिदेखि नै उठिरहेको कुरा नि, यो किराँतहरूले हिन्दूहरूको अरू अनुसरण गर्यो कि किराँतको चाहिँ हिन्दूहरूले अनुसरण गर्यो, यसमा अलिकति उ गरिदिनुहोस् न।
किराँतहरूको अनुसरण हिन्दूहरूले गरेको हो, किनभने सिन्धु हाम्रो सिन माथि हाम्रो तिब्बतको फेदलाई चाहिँ यिनीहरूले हिन्दू बनाए।
अँ,
त्यस कारणले महागुरु फाल्गुनन्दले
हजुर।
तेह्रथुमको ठुलो कवीरपन्थको सन्त महात्मा या वैष्णवको सन्तसँग भेट हुँदा आँखा चिम्लेर हेरहार गरेपछि महागुरुलाई ढोगेर के भन्नुभएको छ भने, तपाईँ स्वयं आउनुभएको रहेछ गुरु भनेर भन्नुभयो।
अह,
गुरुले टाउको मात्रै हलाउनु भयो र अनि प्रश्न रिप्रश्न गरेछ त्यो महात्माले, अनि गुरु तपाईँको वेद चाहिँ के हो भनेर सोद्धाखेरि महागुरुले प्रति प्रश्न उल्टो गर्नुभएको छ,
हजुर, हजुर,
तपाईँको चाहिँ वेद के हो भनेर भन्दा मेरो त त्यही वेदै हो, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद भन्यो।
हजुर।
ए तपाईँको त्यो वेदको फेद चाहिँ मेरो मुन्दुम हो भन्नुभयो अरे।
ए हजुर, हजुर, हजुर।
जस्तो अहिले हाम्रो मुन्दुमलाई पनि कुबुङसक भनिन्छ नि,
ए अँ,
कुबुङ भनेको फेद हो कि होइन?
हजुर, ए हजुर।
हाम्रो भाषा बुझ्नुहुन्छ होइन? अहिले पनि कुम्मासक, कुइमापसक र कुबुङसक भनिन्छ। कुबुङसक अहिले म तपाईँलाई यहीँ देखाउन सक्छु। कुबुङसक हाम्रो इमान सिंहले लेखेको छ।
होइन, त्यता सर खालि त्यो
अब
हजुर,
त्यसो भने वेदको फेद कसरी महागुरुले त्यो भन्नुभएको छ भएछ भनेर अनुसन्धान गर्दा अहिले 70 वर्षमा मात्रै मैले पत्ता लगाएँ।
हजुर।
ए सिन माथिको सिन्धु नदीको मुहान तिब्बत किराँत देशमै पर्ने, हामीले हाम्रो अक्षरलाई कुबुङ सक भन्ने फेद हामी नै हौँ।
ए हजुर, ल हजुर, हजुर। अँ,
ऊ त कोहाँगा सक मात्रै वर्णमाला मात्रै भन्छ नि त, हाँगा बिङ्गा भयो।
हजुर। हो। अह,
अनि त्यो भएको लिएर आगो हामी मन्त्रले फुकेर बाल्ने, ऊ ड्यालो बालेर बाल्ने बोर्ड त हामी नै भयौँ।
हजुर, हजुर। ओहो!
र त्यो इत्यादिको मुन्धुम भएको हुनाले कुबुङ चाहिँ हामी रहेछ।
हजुर। ओके।
अनि हाक्याङले अनि मनासा, अनि मनासा अझै पनि भन्छौँ, उसले मनुष्य भन्ने चाहिँ हामीबाट लगेको हो।
हजुर। ओके।
नेबोबाट नाक बनायो, मुख मुरालम्ब मुख जोगु, मनासान चाहिँ मनुष्य जोगु।
ए अह,
सबै कुरा सभ्यताको विकास क्रममा हामी
अह, अह।
अग्रपङ्क्तिमा भएको ज्ञानवर्धक शब्दहरू र ज्ञानवर्धक संस्कारहरू, मुन्दुमहरू अनुकरण गर्नु पाउँछ, अनुसरण गर्नु पाउँछ, जसले त्यहाँबाट मोक्ष पाउँछ।
हजुर, हजुर।
आफ्नै भाषामा अहिले भने अङ्ग्रेजीमा बनाउन सकिन्छ, उर्दू भाषामा बनाउन सकिन्छ, बेङ्गलीमा बनाउन सकिन्छ। मूल चाहिँ त्यो हाम्रो मर्चाको जुन दबाई छ नि,
हजुर, हजुर। हजुर।
मर्चाल गुगुमान सिंहनेतमा खेसुङदा इन्न,
खेसुङ हजुर, हजुर।
खेसुङदा यी भनेको त्यो जङ्गलमा भएको रुख, त्यो सानो वृक्षको तल जराको बोक्रा, त्यो बोक्रा पाएपछि हिन्दूले पनि, गोराले पनि, मुस्लिमले पनि त्यो मर्चा बनाएर कुनै पनि चिज नकुने बनाउन सक्छ।
अह, अह, अह। ओके।
उदाहरण त टेनमेन स्क्वायरमा मैले देखेको छु, अहिले पनि माओ सेतोङ त्यही के अरे नकुने लास बनाएर टेनमेन स्क्वायरमा राखेको छ।
हजुर। अँ, अँ।
अनि मैले सोधेँ, अनुसन्धान गर्दै लाँदा त्यो मान्छे नकुहाउने दबाई त मर्चाको जराबाट आयुर्वेदिक डेभलप गरेर आयुर्वेदिक प्रशोधन प्रविधिद्वारा विकास गरेकोले जाँड भात नकुहाउने मात्रै होइन, मान्छे नकुहाउने बनाएछन्।
ए, ए।
श्रीलङ्कामा गएर 2500 वर्ष अगाडिको
हजुर, डाक्टर साहब सुन्नुहोस् न, अब यता नजाउँ कि अब एक दुईवटा हामी अन्तमा छोटो समय छ, त्यसैले अलिकति विषयवस्तुतिर जान्छु एक दुईवटा।
दाँत,
अब अलमोस्ट हामी धेरै कुरा फर्स्यौट गर्दै आएका छौँ। कुन कारण कुन अर्थले चाहिँ यी कामहरू गरिन्छन् भन्ने कुरो यहाँले चाहिँ बताइसक्नु भएको छ। अब एक दुईवटा कुरा यो चाहिँ सङ्गठनसँग सम्बन्धित पनि छ र संस्कारसँग नै सम्बन्धित छ। जस्तै किराँत धर्मभित्र पनि ओत भन्ने र ओम भन्ने दुईटा समूह र एक लिङ्ग गाड्ने र तीन लिङ्ग गाड्ने पनि समूह छ, होइन? अनि किराँतले चाहिँ सेतो पोसाक लगाउँछ। यी तिनटा कुरालाई चाहिँ अलिकति समेटिदिनुहोस् न, किन यो सेतो लुगा लगाइन्छ?
होइन त्यो त कुनै ठुलो विमति नै रहेन।
हजुर।
पेनिबाहरूले आर्यन खसानहरूले शुभ रङ्ग लाललाई मान्छ, रातोलाई।
आर्यहरूले।
हामी शुभ रङ्ग सेतोलाई मानेका छौँ।
त्यसैले सेतो पोसाक।
खरानी पनि सेतो, खरानी पनि सेतो, बिहामा पनि सेतो पोसाक बेहुलालाई पाखामाथि पगेर फेटा बाँधिदिने।
अह। अह। अह।
अनि मर्दा पनि शुभ स्वर्गमा जानेलाई शुभ स्वर्गमा पठाउनुलाई, स्वर्गलोकमा पठाउनुलाई सेतो नै के अरे लासलाई बेरेर हामी पठाउँछौँ।
अह। हजुर। ओके।
खरानी पनि सेतो, नाम्या मिसा भनेको सूर्य पनि सेतो,
ओके। उज्यालो।
नाम भनेको सूर्य, सूर्य पनि सेतो।
ओके।
त्यस कारणले सूर्य पनि सेतो, नाम्सा मिसा।
हजुर।
माङखापु आगोमा पोलेर खरानी बनाउँछौँ, त्यो सेतो प्रयोग गर्ने सम्झी सुलुङमा त्यो पनि सेतो शुभ।
ओके। हजुर।
अनि बिहामा, शुभ विवाहमा पनि केटालाई बेहुलीलाई सेतो नै शुभ विवाहको लगनमा सेतो पाखा नै लाउँछौँ, त्यो पनि शुभ।
हजुर। अह।
अनि शुभ पोसाक लाउनेले सेतो वरण गर्छ।
अह।
स्वर्गमा जाने स्वर्गीय हुनलाई पनि सेतो के अरे बनाएर, लुप बनाएर, नमसाया बनाएर हामी लान्छौँ, त्यो पनि सेतो। सेतो शुभ प्रतीक हो किराँत धर्ममा। रातोलाई त हामी नाहेमा भोङ भन्छ,
ओके। अह।
मितिकी भुङ्ग युमासाम भुङ्लो, नाहेमा भुङ्ग खोपेला भुङ्लो, याङजामा भुङ्ग सिङजाङ्गो भुङ्लो, कन्दङमा भुङ्ग केसामी भुङ्लो, करबा भुङ्ग नोबो भुङ्लो।
हजुर। अह।
सेतो त अब फगेर फया फसाम लम्ब राम्रो सुमार्गमा जाने बाटो सेतो भएको हुनाले त्यसलाई
ओके।
सकारात्मक पोसाक, सकारात्मक अङ्ग, सेतो शुद्ध, घिउ पनि सेतो, दुध पनि सेतो, खरानी पनि सेतो, सेतो विचार, शुद्ध विचार सेतु भनिन्छ।
हजुर।
सेतु भनेको कभराबा, कभराबा हाम्रो परम सुखको लागि शुद्ध सामग्री रूपमा प्रयोग गरिन्छ। जहाँ अब लिङ्गो, दुई लिङ्गो, तीन लिङ्गो भन्ने कुरा ठुलो विवाद होइन।
ओके। अब हजुर, होइन।
लिङ्गो नरोपे पनि हुन्छ, सामग्री पाउनु भएन भने।
हजुर।
सामग्री पाउनु भएको भए एउटा मात्रै पनि, एउटा मात्रै दियो कलेर पनि यो मासमा सवाई नारामाङ भनेर पुज्न सकिन्छ।
ओके।
किनभने मसँग कलसै एउटा मात्रै छ, दियो नै एउटा मात्रै छ।
ओके। अह।
होइन, तिनवटा थियो भने तिनवटा रोप्नु पाइन्छ, बाँस तिनवटा थियो भने तिनवटा पनि, अझ 8 कुनामा 8 दिशाको 8 पनि, अझ 10 दिशामा आकाश पत्राल अष्टकोण समेत 10वटा पनि रोप्न सकिन्छ। त्यो वरणको मानेमा यो 108 सवाई कोमा सवार 108 पनि बनाउन सकिन्छ।
हजुर, हजुर।
होइन, 27 नक्षत्र बनेको 27वटा दानामा पनि लगाएर बनाउन सकिन्छ। यो चाहिँ आकाशको 27 नक्षत्रको नाममा लगाइने स्वर्गको द्वारहरूको एउटा प्रतिबिम्ब भएको हुनाले त्यो त अवस्था अनुसारको व्यवस्था गर्ने महाराज, त्यसको लागि कुनै चिन्ता छैन, नो प्रब्लम। त्यो चाहिँ
ओके। अब ओत र ओमको कुरा चाहिँ।
ओत भनेको नामिन ओता, नमोता, लाओता, थाओता, उज्यालो।
हजुर।
यो विश्व ब्रह्माण्डलाई यस्तो तागरा नियमले उज्यालो शक्ति दिने, सूर्यभन्दा पनि ठुलो तागरा नियमको ओतमा बस्ने के ओपा हो।
अँ। हजुर। अह। अह।
तागरा नियमले के ओपा भनेको उज्यालो हो, हाम्रो भाषामा ओता त बुझ्नुहुन्छ नि।
अह। हजुर, हजुर।
ओ ओमसम्म हामी जान्दैनौँ, हामी त ओ यो तागरा निवाङले यसरी छाताले ओते जस्तो यो ब्रह्माण्डले जो ओत दिएको छ, यो आकाशको जुन शून्य आकाश देख्नु भएको छ, जसको ओतमा यो सम्पूर्ण तारामण्डल र सूर्य समेत पनि यो आकाशको ओत पनि बसे जस्तो तागरा निवाङलाई छोटकरीमा ओत
हजुर। हजुर, हजुर। ए।
मङ्गे सेवार हो। ओत तागरा निवास र ओत उज्यालो ब्रह्माण्डलाई ओत दिनेको नाम हाम्रो भाषाबाट ओत भन्छौँ। अब अन्य भाषाले के भन्छ त्यो उनीहरूको जिम्मा हो।
ए। हस्, प्रष्ट बनाइदिनु भयो डाक्टर साहब, यो यसको निम्ति धेरै धेरै धन्यवाद। अब हामी चाहिँ अन्तमा आइपुग्यौँ। म एउटा कुरा अलिकति क्लियरिफाई हुन चाहेको यहाँबाट चाहिँ, किराँत किराँत भित्र अहिले राई, लिम्बू, याक्खा, सुनुवार, धिमाल, जिरेल, सुरेल, थामी र हायु लगायतका पर्छन् भनेर लेखिएको छ यो kirat.org.n।
होइन, पर्छन् होइन, 10 जनजातिले किराँत धर्म घोषणा गरे, अरूले बाँकी छ, अब गर्दैछन्।
त्यसो हो भने हजुर हजुर। अनि यो अब प्रसङ्ग आइहाल्यो होइन, अर्को वर्ष आउँदो वर्ष चाहिँ नेपालमा राष्ट्रिय जनगणना हुँदैछ होइन। अनि त्यो जनगणनामा चाहिँ अब अघिल्लो जनगणनालाई हेर्ने हो भने 3% नेपालमा चाहिँ किराँत धर्मावलम्बी देखिएको छ होइन। अब आउँदो जनगणना,
8,18,389 जनाले।
हजुर, आउँदो जनगणनामा यो बढ्दो छ कि घट्दो छ कि के छ? अनि तपाईँ अब यो अन्तिममा नि आइपुग्यौँ, तपाईँको आफ्नो भन्नु के छ?
यो सङ्ख्यात्मक र गुणात्मक तेरो पक्ष र मेरो पक्ष भनेको इजम बात भएको हुनाले म बातमा अल्मेन चाहदिनँ।
हजुर।
मेरो मूल विषय मुन्धुमविद भएको हुनाले मुन्धुम ज्ञान हो, मुन्धुमले सृष्टिको वर्णन,
हजुर। हजुर।
मुन्धुम मान्ने जम्मैलाई म किराँत धर्मभित्र मान्छु।
हजुर।
अब रह्यो किराँत धर्म साहित्य उत्थान सङ्घको सङ्गठन छ, म त्योभन्दा अलिक माथि छु।
हजुर।
हिन्दूले हिन्दूको प्रचार गर्ला, क्रिस्चियनले क्रिस्चियन, मुस्लिम मुस्लिम, किराँतले किराँत। यो सङ्ख्यात्मक र गुणात्मक अनुपात्मक इत्यादि गर्ने कुरा किराँत धर्म साहित्य उत्थान सङ्घको जिम्मेवारीभित्र पर्छ।
हजुर।
तर 57 साल कार्तिक 25 गते चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन मेरो अध्यक्षतामा काठमाडौँको नयाँ बानेश्वर अहिलेको BIC हल, अहिलेको संसद हलमा मैले 4 लाखमा बुक गरेर 4 घन्टा त्यहाँ प्रथम अधिवेशनमा 4-7 मुलुकका मान्छेहरूको उपस्थितिमा त्रिदिवसीय मनाएको हुँ।
हजुर। अह।
त्यसपछि 67 सालमा फेरि डकेन्द्र सिंह थेगिम पछाडि मभन्दा पछाडिका अध्यक्षको अध्यक्षतामा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको छ। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनपछि 8,18,389 जनाले किराँत धर्म लेखेर राज्यको हिन्दू पहिलो, दोस्रो बुद्ध, तेस्रो मुस्लिम, चौथौँ दर्जामा किराँत धर्म स्थापित छ र महागुरु फाल्गुनन्दलाई 16औं राष्ट्रिय विभूतिको रूपमा मान्यता प्राप्त छ।
हजुर हजुर। हजुर।
अहिले महागुरुको पालामा 7वटा मन्दिरहरू 1999 देखि उता 1985देखि 1999सम्म 7वटा मन्दिर स्थापित छन्।
हजुर। अह।
अहिले वर्तमान महागुरुको पाला, वर्तमान आत्मानन्द गुरुको पालामा सयौं मन्दिरहरू स्थापित भएको छ।
ओके।
सयौं मन्दिरमध्ये 20वटा चाहिँ युमा माङको नाममा किराँत युमा माङ्गिमहरू मन्दिरहरू छन्, जस्तो धरानमा, विराटनगरमा, दमकमा, माझ किराँत खोटाङको कुभिन्डेमा युमा माङ्गी पनि छन्। अब दर्शनको किसिमले त किराँत धर्म त तेस्रो होइन, प्रथम हुनुपर्ने हो।
हजुर।
अघि तपाईँले नाम काटेको 10 जनजातिहरूले मात्र यो साल संयुक्त रूपमा किराँत धर्म मान्छौँ भनेर घोषणा गरेका छन्।
अह। हजुर।
तर मेरो
हजुर।
बुझाइमा एउटा सम्प्रदायको हिसाबले, कम्युनको हिसाबले, एउटा कम्युनको हिसाबले 59 जनजाति महासङ्घले किराँत धर्मलाई स्वीकार्दा हुने हो।
हजुर। ए।
नेपालमा तीन सम्प्रदाय, तीन समुदाय मात्रै छन्।
हजुर।
एउटा आर्यन समाज, भोगी होस्, जोगी होस्, आर्यन होस्, अनार्य होस्, खस होस्, हिन्दू लेखेका छन्।
हजुर। हजुर। हजुर।
एउटा हिन्दू समुदाय अत्याधिक छ। दोस्रो बुद्ध, अनात्मवाद मान्ने, बुद्धको जन्म पनि नेपालमै भएको। हिन्दूको वेद व्यास, वेदलाई चारवटा वर्गीकरण गर्ने वेद व्यास पनि यहीँ त्रिशुलीमै जन्मिएको।
हजुर।
म त्यहाँ पनि धेरै पटक पुगेको छु, प्रवचन गरेको छु।
हजुर हजुर।
वेदव्यास चाहिँ हाम्रै जनजाति महाजनीको छोरा हुन्।
हजुर।
अब लोमसहरू पनि हिन्दू नै हुन्। अब हिन्दू धर्मको पनि आफ्नै छ, बुद्ध दोस्रो नम्बरमा छ।
हजुर। हजुर।
अब किराँत झन् यी किराँत देशे किराँतकै किराँत जनजातिहरू हुन्। किराँत जनजातिहरू सबैले लेख्यो भने 33% जति किराँत धर्मको हुनुपर्ने, बाँकी 67 चाहिँ बुद्ध, हिन्दू, क्रिस्चियन, अन्य अन्य मुस्लिमहरूको हुनुपर्ने मेरो चाहिँ बुझाइमा।
हजुर।
तर किराँत धर्मको दर्शन र सामजिङ मुन्दुमहरू अहिले पनि मुन्दुम विश्वविद्यालय नभएको हुनाले लारुम्बा बाहेक अरू ठाउँमा 10 कक्षासम्म गुरुकुल पढाइ मुन्दुम पढाइ नहुने भएको हुनाले भर्खर भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको 1 कक्षा 2 कक्षा सामान्य भएको हुनाले र भए पनि सिक्किममा चाहिँ एमएसम्म हाम्रो लिम्बूहरूको चाहिँ लिम्बू कक्षामा पाठ्यक्रममा पढाइ भएको हुनाले अबको बुझाइ यो 77मा किराँत धर्म अन्तर्राष्ट्रिय तेस्रो सम्मेलन हुने अहिले लकडाउनले बाधा गरिरहेको छ।
हजुर। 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 हजुर।
यो चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको तेस्रो अन्तर्राष्ट्रिय महासम्मेलनमा तपाईँ लगायत विश्वका अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युकेदेखि यताको, जापानदेखि यताको, चीन, रुसदेखि यताको सम्पूर्ण होल बौद्धिक किराँत धर्मावली भेला भएर अहिलेको हामीले चुनौतीका बावजुद कस्तो किसिमको चाहिँ विचारहरू विमर्शहरू देखाउनु पर्ने, संस्कारका विवादलाई समेटेर मूल दर्शनमा समावेश कसो गर्नुपर्ने भन्ने कुराहरूमा कार्यपत्र हो पेपर प्रेजेन्टेसन गरेर कार्यपत्रमा बहस गरेर बौद्धिकहरूलाई 3 दिन 7 दिन सशास्त्र मुन्दुम, सामजिङ मुन्दुम, चम्जिङ मुन्दुम, साम्य मुन्दुम, ससी मुन्दुम, थक्सा मुन्दुम, पेसा मुन्दुम, हाङसाम साम्य मुन्दुम, युमासम थेबासम मुन्दुमहरूलाई कन्क्लुजनमा गरेर एउटै मात्रै किराँत धर्मको चाहिँ हाङसाम साम्योमा एकीकृत गराउनेको बहस हप्ता दिन हुन सक्छ, 15 दिन हुनसक्छ, मैदान हुन सक्छ। सम्पूर्ण मुन्दुम जिज्ञासु र मुन्दुम पाठक वृन्दहरूलाई एक ठाउँमा वरिपरि बहस गरेर एकता गराउन सक्यो भने निश्चित रूपमा किराँत धर्म यो नेपालको लागि प्रथम दर्शनको रूपमा, प्रथम दस्तावेजको रूपमा आउँछ भन्ने कुरा चाहिँ म मान्यता राख्न चाहन्छु।
हजुर। अब सिद्धिनुभन्दा अगाडि डाक्टर साहब, यहाँले अघि मेन्सन गर्नुभयो 10 जातिहरूले संयुक्त रूपमा अपिल गरेका छन् किराँत धर्म लेख्ने भनेर। त्यो डकुमेन्ट मैले यहाँ ठ्याक्कै अहिले भेटाएँ। यो चाहिँ 2057 75 साल 3 महिना 15 गते रहेछ। यो सुनुवार सेवा समाजको केन्द्रीय कार्यालय कोटेश्वरमा भएको।
हो, काठमाडौँमै हो।
यसमा हस्ताक्षर गर्नुहुनेमा किराँत राई आयोग खाका केन्द्रीय अध्यक्ष, कार्यवाहक अध्यक्ष दिवस राई हुनुहुँदो रहेछ। किराँत याक्थुङ चुम्लुङका अध्यक्ष योगराज वनेम लिम्बू, त्यस्तै गरी सुनुवार सेवा समाजका केन्द्रीय अध्यक्ष, केन्द्रीय समितिका अध्यक्ष रणवीर सुनुवार, त्यस्तै गरी किराँत याक्खा छुम्माका अध्यक्ष लिल रोगु याक्खा, त्यस्तै गरी नेपाल थामी समाजका अध्यक्ष सुखवीर थामी, त्यस्तै गरी जिरेल सेवा समाज नेपालका अध्यक्ष टहल बहादुर जिरेल र किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डगेन्द्र सिंह थेगिम हुनुहुँदो रहेछ। होइन, यहाँ जम्मा हेर्दाखेरि 7वटा मात्रै अध्यक्षहरूको हस्ताक्षर देखियो होइन।
हो,
यहाँले भन्नुभयो 10 थरीहरू। एनिवे, यसमा चाहिँ मैले के भन्न खोजेको थिएँ भने यो किराँत राई यायोखाले किराँत धर्म लेखाउँदै गर्दाखेरि उहाँहरूको संस्कार चाहिँ त्यो लारुम्बाले त्यो होमादि गर्ने आदि इत्यादि भन्दा उहाँहरूको बिल्कुल फरक छ। त्यस्तै गरी अर्को गड एन्जल भनेर पनि उहाँले चाहिँ सुरु गर्नु भएको छ। उहाँहरू सबै के यो किराँत धर्मभित्रै रहनुहुन्छ, अटाउनुहुन्छ, उहाँहरूलाई कसरी समेटिन्छ डाक्टर साहब?
होइन, त्यो चाहिँ यसो धर्म चाहिँ गड भन्छ भने उसको देउताले उसले गड भन्छ भने त्यो क्रिस्चियन हो। परमेश्वर परमात्मा वा ईश्वर उसको देवतालाई भन्छ भने त्यो हिन्दू हो।
ओके।
अल्लाह भन्छ भने उसको ईश्वरलाई अल्लाह मान्छु भन्छ भने त्यो मुस्लिम हो।
ओके।
धर्म चिन्नेको कुरा है, हेर्नुहोस् है।
हजुर हजुर।
अब ईश्वर छ पनि छैन पनि अनात्मावाद मान्छ भने बोधको मात्रै कुरा गर्छ, त्यो बुद्ध हो।
अह।
अब माङ, मेरो त ईश्वरलाई माङ भन्छु,
अह।
माङ भन्छ भने त्यो मान्छे किराँत धर्म हो। म कुम्भकर्ण फक्तालुङदेखि आउँदा माथि एउटा राईले
तर अब यो हजुर हजुर। हजुर।
भनेर पुज्दै कुखुराको चल्ला र डिममा चढाउँदै थियो। उसको र मेरो संस्कार चाहिँ मिलेन।
अँ।
मैले फलफुल चढाएँ, उसले कुखुरा र डिममा चढायो, तर माङ भनेकोले धर्म चाहिँ हामी एउटै रहेछौँ, तपाईँ हामी एउटै धर्मका हौँ, तर संस्कार पालना चाहिँ मिलेन।
अँ। अँ।
अब म मासु भात खाँदिनँ, जाँडरक्सी खाँदिनँ, मेरो छोराले जाँडरक्सी खाने त मासु चाहिँ खान्छ क्या, तर मेरो एउटै फ्यामिली हो।
अँ। हजुर। अँ। अह।
अब त्यसो भएको हुनाले आहार विहार विचारका संस्कारहरूको भिन्न हुँदैमा भिन्न धर्म हुँदैन।
हजुर हजुर।
मूल ईश्वर मान्नेमा नाम मिल्यो भने हामी एउटै हौँ।
हजुर।
त्यसको लागि बढ्ता अघि पनि मैले भने धेरै जनजातिहरूको बौद्धिक प्राज्ञिक एकाडेमिक मान्छेहरूसँग चाहिँ हप्ता 10 दिन 15 दिन धार्मिक प्रशिक्षण, किराँत धर्म दर्शन विषयको चाहिँ गोष्ठी, विचार गोष्ठी, कार्यगोष्ठी, छलफल बहस गरेर बल्ल पहिचान गर्ने पिरियडमा पुगेका रहेछौँ।
अँ। हजुर। हजुर।
मूल कुरा त बुझेकै छैनौँ, तर बुझ्ने कोसिसमा छौँ, चेतनामा चेतनशील भएका छौँ, चैतन्य चिनेका छैनौँ, सामजिङ मुन्जोङ बुझेका छौँ, साम कहाँ छ, साम्बुहाङ यो फुङ कहाँ छ भन्ने कुरा बुझेका रहेनछौँ।
अँ। हजुर।
यसको लागि व्यापक अभ्यास गर्नुपर्छ भनेर मेरो मान्यता अघि मैले निवेदन गरेँ।
हजुर हजुर। डाक्टर सर, अब हामी छुट्ने नि एउटै मात्रै अर्को छुटेछ यहाँनिर भन्दै गर्दाखेरि, जस्तो पछिल्लो समय युमा
राम्रो सुनिएन।
सेरो चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? उहाँहरू आफ्नै हिसाबले चाहिँ अब युमा
मैले धेरै पटक बोलेको छु,
हजुर।
धर्मको नाम लैङ्गिक भेद हुँदैन।
हजुर।
बुद्ध नारी पनि होइन, युमा पनि होइन, थेबा पनि होइन, क्रिस्चियन भन्नाले नर पनि होइन, नारी पनि होइन, हिन्दू भन्नाले नर पनि होइन, नारी पनि होइन, दुवै हो। सिख भन्नाले छोरी मान्छे मात्रै होइन, छोरा मान्छे मात्रै होइन।
हजुर।
इस्लाम भन्नाले न केटी न जेन्ट्स न लेडिज, न जेन्ट्स न लेडिज। त्यस्तै किराँत भन्नाले न लेडिज न जेन्ट्स, तर युमा भन्नाले चाहिँ लिङ्गको कुरा आयो।
हजुर।
धर्म लैङ्गिक भेद हुनु हुँदैन।
अह। हजुर।
धर्ममा जात पनि हुँदैन, धर्ममा लैङ्गिक भेद पनि हुँदैन, धर्ममा उच्च निच पनि हुँदैन।
उहुँ।
धर्म दर्शनमा आधारित हुन्छ।
उहुँ।
धर्म जसले धारणा गर्छ, जसले त्यो धर्म दर्शनको आचार संहिता पालना गर्छ, प्रचार गर्छ, त्यो भावमा हिँड्ने विशाल एउटा मानस खण्डको चाहिँ त्यो जमातको नाम धर्म हो।
अह।
धर्मको 10वटा शील हुन्छ, मान्छेको 10 इन्द्रिय जस्तो।
उहुँ।
मैले यो धर्म सापेक्ष कि निरीक्षमा लेखेको पनि छु।
हजुर। हजुर।
धर्मको लिङ्ग हुन्छ। अब साथीहरू अलमल गरे, युमा त म मान्छु, हामी युमा बगाउने हुनाले युमाले धुप नगरी त कुखुरा पनि बेच्दैनौँ, सुँगुर पनि बेच्दैनौँ, गाई बस्तु नै बेच्दैनौँ।
हजुर। अँ। अँ।
युमा मान्ने लाउती, आङदेम्बे, के अरे शेरमा, तुम्रो, तुम्बापो, के अरे इवाबा, कुगे नाम्बा, यो 7 पगरीका 7 थरी यहाँसो पापङ वा मिसाहरूले युमालाई नम्बर 1 मा मान्छौँ।
अह। अह।
अनि महाबोहाङ वंशी जम्मैले युमालाई मान्छन्, नेम्बाङहरूले थेबालाई मान्छन्, हेम्ब्याहरूले सभा सम्माङलाई मान्छन्।
अह। अह। अह।
अब कन्दौवाहरूले ख्वालुङ थापोमाले मूल रूपमा मान्न पाइन्छ, यसमा विवादै छैन।
अह।
तर युमा धर्म युमा मान्दैमा, थेबा मान्दैमा, ख्वालुङ थापोमा मान्दैमा, बाँदर मान्दैमा बाँदर धर्म हुँदैन, थेबा मान्दैमा थेबा धर्म हुँदैन, युमा मान्दैमा युमा धर्म हुँदैन।
ओके।
युमा मान्नुहुन्छ, धर्मको नाम होइन भएको हुनाले म उहाँहरू अल्मलेको छ भनेर युमा धर्म प्रश्नोत्तरमाला लेखेका छु। युमा माङ कि युमा साम्यो भन्ने लेखेका छु। युमा माङ हो, युमा धर्म होइन, युमा माङ चाहिँ हो है। लक्ष्मी देवी भने जस्तो लक्ष्मी देवी हो, सरस्वती देवी हो, महाकाली देवी त महाकाली धर्म, लक्ष्मी धर्म, सरस्वती धर्म हुँदैन। त्यस्तै युमा माङ हो, तर युमा धर्म हुँदैन भनेर युमा माङ कि युमा साम्यो लेखेको छु। त्यसमा यो किराँत मन्धुम ज्ञानमालामा पनि साथीहरू भ्रममा परेकोलाई मैले ज्ञान दिन खोजेको छु। मुइगम अंशमा आत्मानन्द ज्ञानमाला पनि दिएको छु। अहिले सत्याङमा र हत्याङमा एउटा छ। अनि विगत पोखरी यज्ञ गरेको कुण्ड, प्राचीन कुण्डको पुस्तक पनि विमोचन भएको छ। करिब करिब 6वटा पुस्तक उहाँहरूले पढ्नुभयो भने युमामा कन्फ्युजनमा बस्ने साथीहरू सबै त्यो भ्रमबाट मुक्त हुनेछ।
हजुर
खिसुम खिमे पोतावा, थाक्सुम थापे पोतावा, ह्याङ खिसुम खिमे मेसात्र, थाक्सुम थापे ह्याङ केबोपन मेसाक्तुवाङ तागरानी वाङले कोतो ओत घोभोसाङ हाङसाम युमा किराँत हाङसाम युमामाङ किराँत हाङसाम थेबामाङ मानेर बस्नेमा उहाँहरूले युमाको अगाडि किराँत शब्द थपायो भने हामी ताली पड्काएर एकसाथ मान्छौँ। 20वटा युमामाङको नाममा हामीले मन्दिर स्थापना गरेका छौँ। युमा दर्शनको बारे मैले पुस्तक लेखेका छु। यो सामजिङ मुन्दुमहरूकोमा कान्देनहाङ लिपाहाङदेखि सुनु युमामाङदेखि लिएर थाक्ताको माबाङले युमाको दर्शन गरेको सम्पूर्ण वर्णनहरू लेखेको छु। र युमा तागरानी वाङको माङ नारा युमा हुन्, युमाले मान्न मान्छौँ, तर युमा धर्म होइन। यसको लागि उहाँहरू भ्रममा बस्नु भएको छ। त्यो भ्रममुक्त होस्। यो चाहिँ तागरानी वाङले उहाँले ज्ञान दिउन्, हामी सबैले ज्ञान दिएर उहाँहरू अझै पनि यसबारेमा कन्फ्युजन हुनुहुन्छ, उहाँहरूको भ्रम हटेको छैन भने एकपटक उहाँहरूको सेलेक्टेड गरेर उहाँहरू छानिएर, हामी पनि छानिएर राम्रोसँगले संवाद गरेर समाधान गर्न सकिन्छ।
हजुर,
उहाँहरू मेरा वंशजहरू हुन्, किराँत धर्मका अनुयायीहरू हुन्। यसको लागि एचएम थिमको 8वटा, पहिलो नम्बर येबु मुइगुम औंसीमाङ, 2 नम्बरमा फेजुकिम फेदाङमा थिम, 3 नम्बरमा सावाला साम्बा, 4 नम्बरमा येभुङ येबा, 5 नम्बरमा येभुङ येमा, 6 नम्बरमा सामुन्दुम होइन, 5 नम्बरमा येभुङ येमा, 6 नम्बरमा के अरे सामुन्दुम, 7 नम्बरमा येमुन्दुम, 8 नम्बरमा सिधाबङ्दा।
हजुर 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 हजुर, हजुर,
यो 8वटा चिज चाहिँ यहाँले निर्माण गरेको 8 विधा हाम्रो साझा सम्पत्ति हो। 8 नम्बर विधामध्ये सवाला सम्बा फेजुकिम फेदाङमा हाम्रा हुन्।
हजुर,
बलि पूजा पनि हाम्रो हो, बलि पूजा बिनाको पनि हाम्रो हो, नेगेटिभ पोइन्ट पनि हाम्रो हो, पोजिटिभ पोइन्ट पनि हाम्रो हो, माङ थिम गर्ने पनि हाम्रो हो, हाङ थिम गर्ने राजनीतिक पनि हिंसा भए पनि हाम्रो हो। हिंसा धर्मभित्र पर्छ, अहिंसा राजनीतिकभित्र पर्छ, तर दुईटै हाम्रो हो। दुईटा आँखा हाम्रै हुन्। माङ थिम गर्ने पनि विधा हाम्रो हो, हाङ थिम गर्ने विधा पनि हो। यसलाई तागरानी माङको यहाँले 8 विधा एछाम थिम निर्माण गरेको मही गुम औँसीमाङ विधा चाहिँ हाम्रो हो।
हजुर ओके, हस् डाक्टर साहब।
कुरा किराँतको मन्धुम किराँतको वेदमा इमान सिंहले लेखेको छ, जुन चाहिँ किराँत लिपिमा लेखेको प्राचीन 25 हात लामो पुरानो बेरुवा कागज, यस्तो बेरिएको बेरुवा कागज अनुसार लेखेको हुँ है, मलाई केही थाहा छैन भनेर इमान सिंहको पुस्तकमा छँदैछ। यसमा समेटौँ र विधा विधा विभाग विभाग हाँगा हाँगाका विभिन्न संस्कारहरू आफ्नो संस्कार मानेर बसौँ र लेख्ने बेलामा किराँतको झन्डामुनि ओतमुनि तागरानी एक हौँ। यसमा हाम्रो सबैको कल्याण छ। यही नै म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु।
ल, अब फाइनल अन्तिममा आइपुग्यो। अन्तिम त भनिसकेँ, यो तन्केर तन्केर लामो भयो। त्यस अझै अब एउटा कुरो चाहिँ के रह्यो भने त्यो पनि बाँकी नराखौँ भन्ने भयो। जस्तै यहाँहरूले मुन्दुम लेखिराख्नु भएको छ, मुन्दुम के अरे खोज गरिराख्नु भएको छ, संस्कारहरू विकास गरिराख्नु भएको छ, पुनर्जागरण गरिराख्नु भएको छ। तर धेरैभन्दा धेरै, धेरै नभनौँ, कमी पनि होइन, धेरै संस्कारहरू चाहिँ अलिकति भिन्न खालको भयो, त्यसलाई सुधार गर्नु पर्यो भनेर यत्र त्यत्र आवाजहरू उठिरहेको छ। यो अवस्थामा यो लारुम्बा जो चाहिँ के अरे किराँत धर्मको एउटा केन्द्रबिन्दु हो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घले यसले नेतृत्व गरिरहेको छ। उहाँहरूले चाहिँ यो संस्कारहरूमा सुधार गर्नुपर्ने स्थिति हो कि भन्ने देखिन्छ। त्यो सम्भावना कस्तो छ डाक्टर सर? यति भनेर बिदा लिँदिन म हार्दिक अनुरोध गर्छु।
होइन, त्यो चाहिँ यसो सुसंस्कार ग्रहण गर्ने हो, कुसंस्कार तिरस्कार गर्ने हो।
हजुर।
कुरीति, कुथिति, कुकृत्य, कु जति कुनाम, कुबदनाम जति युगको चुनौतीसँगै छोड्दै जाने हो।
हजुर। हजुर।
त्यसलाई हाम्रो भाषाबाट मुखिया चालम वाभा सेमाङ चामामेन माङ्गो पिमसिमेन, त्यो मुखिया आम्बक भयो।
हजुर।
फगिया भनेको बलि पूजा निषेधित फलफुल तुलफुल उसँग भएको के हो? त्यो शुद्ध फलफुल चढाएर सेवा गर्ने फगिया चा भयो।
हजुर।
फगिया चा विशुद्ध सकारात्मक point, negative point, positive point, नकारात्मक खुन बलि हत्या गरेर गर्ने त्यो नकारात्मक, त्यो नकारात्मक पक्षलाई चाहिँ कुरीति भन्छौँ।
अह। अह। हजुर, हजुर। हजुर। हजुर।
त्यसको सुरीति चाहिँ शुद्ध सेवा गरिने फगिया चालम्ब शुद्ध गरिने पुगा चाहिँ हामी सकारात्मक रूपमा भन्छौँ, सुनीति भन्छौँ।
हजुर। हजुर।
कुनीति र सुनीतिमा कसको कुनीति छ त्यो कुनीति छोड्ने कुरा भयो।
हजुर। हजुर, हजुर।
कुनीतिमै म बस्छु, यही चाहिँ अठ्याएर बस्छु भने पनि किराँत धर्म लेख्यो भने हामीलाई भइगयो र तागेरानी मानेपछि सिद्धिगयो, त्यसमा पनि विवाद भएन।
हजुर, हजुर।
तर शुद्ध हौँ, युग अनुकूल संस्कारहरू रूपान्तर गर्दै जाउँ, दर्शनलाई साक्षात गरौँ, सकारात्मक गरौँ भन्ने पोइन्टको हाम्रो निवेदन हो।
अह।
र पनि कुनीति कुरीति कुथितिमा बस्छ भने त्यो कुरा ऊ बसोस्, तर लेख्ने बेलामा माङलाई मानोस्, तागेरानी उहाँले र किराँत धर्म लेखोस्। अब किराँत धर्म फाल्गुनन्द कृत या यहाँले म कान्देङ महाभाग कृतको हामीले अवलम्बन गरेको कतिपय संस्कारहरू कुरीति छ, कुथिति छ, अवैज्ञानिक छ, अव्यवहारिक छ भने त्यसलाई पनि सुधार गर्नुमा युग सुहाउँदो
हजुर। हजुर।
तयार छु, तयार हुनुपर्छ। कुनै पनि धर्म दर्शनलाई युगको गतिमा अवलम्बन गर्दै लैजाने हो, त्यसलाई सुदृढीकरण भनिन्छ, वैज्ञानिकरण भनिन्छ।
हजुर। हजुर।
किनभने तपाईँले यो ख्याल गर्नुहोस्, कुनै पनि दर्शनमा ज्ञान छ भने मात्रै त्यो दर्शन हो।
हजुर। ओके।
ज्ञानमा ज्ञान, त्यो दर्शनमा ज्ञान छैन भने त्यो हटाउनु पर्छ। त्यो ज्ञानले वैज्ञानिक बनाउँछ। त्यो ज्ञानमा विज्ञान आएन भने त्यो ज्ञान पनि त्यो कृत्रिम हो।
हजुर, हजुर।
जस्तो अहिले चार जात हटिसक्यो नि, ब्रह्म क्षेत्री वैश्य र शूद्र, त्यो अभिज्ञान रहेछ नि।
अह। अह।
त्यस्तै मुन्धुमको ज्ञानहरू सबै बढाउने, अज्ञानहरू जम्मै हटाउँदै लैजाने, यसमा सबै सहमति हुनुपर्छ।
हजुर। हजुर।
यसको लागि अझ जो अज्ञानमा, भ्रममा, अन्धविश्वासमा, रूढिवादमा, जो कुरीति कुचलन कुप्रविधिमा बसेका मेरा दाजुभाइ किराँत धर्मावलम्बीले के भन्नु चाहन्छु भने, पहिलो कुरा मानव सभ्यता पढुन्।
हजुर। हजुर, हजुर।
मानवका 7वटा श्रृङ्खलाहरू छन्, त्यसमा हाम्रो श्रृङ्खला कुन चाहिँ मानव सभ्यताभित्र पर्यो त्यो जानुन्।
अह, अह।
दोस्रो मानव शास्त्र पढुन्। 4 मानव छ, केन्या मानव, ककेसियन मानव, पेकिङ मानव र जावा मानव।
हजुर। हजुर। हजुर।
त्यो 4 मानव मध्ये म कुन मानवभित्रको चाहिँ हाँगाभित्र परे त्यो जानु।
हजुर। हजुर, हजुर।
अर्को कुरा, विश्वको 12वटा धर्म दर्शनहरू छ।
हजुर।
12वटा धर्म दर्शन मध्ये मेरा धर्म दर्शन कुन चाहिँ धर्म दर्शन पर्यो त?
हजुर।
त्यो मुन्धुम दर्शन, त्यो मुन्धुम दर्शनको हाँगा बिँगाहरू के हो, कुन हाँगाभित्र चाहिँ म समातेर बसेको रहेछु, तर मूल त्यो जरा के हो त्यो कुरा बुझुन्, धर्म दर्शन बुझुन्।
ओके।
अर्को पाँचौँ चौथोमा राजनीतिक दर्शन, विश्वका प्रचलित राजनीतिक दर्शनहरूमा मेरा दर्शन राजनीतिक दर्शन कुन दर्शनमा पर्छ भन्ने कुराहरू त्यो हाङथिम, हाङचोलुङ, हाङथिम, हाङ साक्थिमहरू बुझ्नुन्।
हजुर।
अर्को पाँचौँमा भाषा विज्ञान, मैले बोलेको भाषा कुन भाषा विज्ञान अन्तर्गत पर्छ त, संसारको विभिन्न भाषा भाषीको मूल स्रोत कुन हो त्यो कुरा जानुन्।
हजुर।
त्यसपछि अनि लिपि विज्ञान, मेरा लिपि कुन लिपि अन्तर्गत पर्छ, लिपि विज्ञानले के भन्छ, यो लिपि विज्ञान जानेर लिप्ने काम गरौँ।
हजुर, हजुर। हजुर। हजुर।
यति कुराहरू अध्ययन गर्यो भने उहाँहरूसँग निर्वाध हुन्छ।
हजुर।
तपाईँलाई म के भने
संशोधन सुधार गर्न सकिन्छ भन्ने यहाँको आग्रह रह्यो होइन? हजुर।
यो किराँत सामखायिक मुन्दुम, चन्द्रग्रहण, सूर्यग्रहण, पृथ्वीको गति, चन्द्रमाको गति, नवग्रह, 27 नक्षत्रको गतिको मापन गर्ने किराँत मुन्दुममा थियो।
हजुर, यो ज्योतिष सम्बन्धी हो? हजुर। हजुर। ए हजुर।
अहिले एउटा किराँतीहरू चन्द्रमादेखि पृथ्वीसँग कति टाढो छ भन्ने कोही बोल्न सक्दैन।
हजुर, हजुर, हजुर।
चन्द्रग्रहण गर्ने त यिनीहरूको अर्को पुस्ता पनि अब जान्दैनन्।
हजुर, हजुर, हजुर।
जबकि हामीले चन्द्रग्रहण, सूर्यग्रहण, खगोल भूगोल पढेर 8 वर्ष ध्यान गरेर डक्टरेट गरेर
हजुर। हजुर।
पात्रो निकालिसक्यौँ।
हजुर, हजुर।
दिन, बार, गते, तिथि, नक्षत्र सारा जानिसक्यौँ।
डाक्टर सर, डाक्टर सर, हजुर, डाक्टर सर अब
यहाँ जम्मै हाम्रो मुन्दुमै मुन्दुमहरू छ, तर यो मुन्दुममा एउटै नगरेर ड्याङ्ग्रो ठोकेको भरमा, थाल ठटाको भरमा, कामेको भरमा, तन्त्रको भरमा, मन्त्रको भरमा, जन्त्रको भरमा, यन्त्रको भरमा मात्रै दर्शन चल्दैन।
हजुर। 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 हस्।
दर्शन ज्ञान हो, ज्ञानले मार्ग निर्देशन मात्रै गर्छ।
हजुर। हजुर।
भौतिक विज्ञान हो, विज्ञानले बिगार्छ।
हजुर।
यो कुराहरू बुझेर हामी किराँत एकता सावायाङ थिखुपोङमा मनातेम्बे मनाखामना लम्बा केसेबा सावायाङसा मुजिना खेउना लाहादङना साहा सायु पुङ्गेम साहा थिखु पोङमाङ कन इक्सादिङ खाम्बे फुवा समदाङ तरकेन ताङसाङ गोभोसाङ युमामाङ थेबामाङ थलिगेन सामाङ च्याङ नु ताग्रानिवा इतुमाङ थिखु पोखियाङ
हजुर। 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 हजुर, ओके, हस्, ल।
अघि पोरी हेकेल र माङ चोलुङ आलसुम हाङ चोलुङ आलेसुम माङ लुङथुङ आलसुम माङ हाङ लुङथुङ आगेसुम माङनिवा आगोसुम हाङनिवा आगोसुम याङ आगोसुम माङ आगोसुम।
हजुर।
त्यसको लागि मुन्धुम दर्शन किराँत धर्म दर्शनको तिनटा माङ, हाङ र याङ तिनटैको सर्वशक्ति सम्पन्न भएर जसरी युएसए को डलरले यो ब्रह्माण्डलाई कब्जा गरेको छ, त्यसरी माङथिम, हाङथिम र याङथिमले यो विश्व ब्रह्माण्डलाई कब्जा गरोस् भन्ने म चाहिँ यही प्रार्थना गर्न चाहन्छु।
हजुर। ओके। हजुर। हजुर। हस् डाक्टर सर, अब यहाँसँग यो दर्शनको विषयमा यो 1-2 घन्टा कुरा गर्नु त निश्चय नै अपर्याप्त छ। अब यहाँले त्यत्रो 60-65
जिन्दगीभरि बोलेर मेरो त टुङ्गिँदैन।
त्यही त, तैपनि समय दिनुभयो, थोरै समयमा पनि धेरै अटाउने प्रयास गऱ्यौँ र पछिल्लो समय अब हामी सिद्ध्याउने क्रममा चाहिँ अलिकति किराँत धर्मभित्रका संस्कार संस्कृतिहरू अलिक सुधार गर्नुपर्छ भन्ने नि व्यापक अहिले माग र दबावहरू पनि आइरहेको छ। सायद यो विषयमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घले पक्कै ध्यान दिन्छ भन्ने नै मलाई लाग्दछ र सुधार गर्दै समय सापेक्ष र अनुकूल रूपबाट सुधार गर्दै लगियो भने त्यसको प्रभाव पनि बढ्दै जाला भन्ने पनि आफ्नो ठाउँमा छँदैछ। खैर जे होस्, अब म बिदा के अरे लिन चाहन्छु र यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। डाक्टर सर, यहाँलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।
अब यहाँ छुटेका टुटेका छुटेका कुराहरू फेरि अर्को पटक हजुरले यो बोल्ने चान्स दिनुभयो भने त्यही अपेक्षा राखेर बिदा।
हजुर। हजुर, हस्।
धन्यवाद। सेवारो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकुमार शेर्पा, ज्योतिषविद, मुन्दुमविद र उहाँ चाहिँ संस्थापक महासचिव किराँत धर्म तथा साहित्य उत्थान सङ्घको हुनुहुन्थ्यो र उहाँले धेरै कुरा जानकारी गराइदिनु भयो। यहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम हामीले अनलाइनमा अन्तर्वार्ता गरेका छौँ र यो अन्तर्वार्ता चाहिँ कुनै पनि एडिट गरिँदैन, यो सामान्य एउटा भिडियो च्याटिङ जस्तो हो। यसमा सुधार गर्ने र यसलाई अलिकति सौन्दर्य बनाउने अवसर हुँदैन र जस्तो छ त्यस्तैलाई चाहिँ स्वीकार गरिदिनु भन्ने चाहिँ अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। हस्, नमस्कार।
मारे हौ अघिल्लो एक चरणमा अहिले गर्दा।